अब हुने आन्दोलन त्यतैप्रति लक्षित हुन्छ। अब हुने आन्दोलन डेमोक्रेसीको लागि हुँदैन, अब हुने आन्दोलन चाहिँ भ्रष्टाचारको लागि हुँदैन। अब हुने आन्दोलन नेपालमा काठमाडौँमा व्यक्ति व्यक्तिलाई टार्गेट गरेर आन्दोलन हुन्छ र त्यसको तयारी चल्दैछ, त्यसको वर्कसपहरू बन्दैछन्। बालेन सक्सेस देखियो, बालेन एक्लो हुँदा पनि सक्सेस हुँदो रहेछ। पम्फादेवी हाई हाई भन्ने तत्कालीन रानी ऐश्वर्याको राजकाजमा चाहिँ बडो भलाजमी राजा वीरेन्द्र, बडो भलाजमी राजा होइन, त्यो राजालाई चाहिँ ओभरटेक गरेर ऐश्वर्याको जुन फुर्ती फार्ती जसरी चाहिँ एउटा ग्लेमराइज भयो दरबार, त्यसले 46 सालको आन्दोलनलाई सबैभन्दा धेरै शक्ति दियो। कथा होइन यो, यो देशको राजनीतिक व्यथा हो। सबभन्दा ठुलो हिन्दूहरूलाई मारिएको ठाउँ बङ्गलादेश भनिन्छ त्यो। नेपालको भूभाग र बङ्गलादेशको भूभाग बराबर छ। त्यहाँ जनसङ्ख्या 16 करोड छ। 16 करोड जनसङ्ख्यामा त्यहाँ झन्डै 3000 पर क्यापिटा इन्कम छ। यहाँ यत्रो भूभाग सेम, भूगोल सेम, जनसङ्ख्या 2 करोड छ होला, 1 करोड त बाहिरै छन्। के त त्यसो भए चाहिँ परिवर्तन हुँदैन त, यहाँ आन्दोलन हुँदैन भन्दा कुनै बेला पनि हुनसक्छ। हिजो एउटा ट्याक्सीमा चढेको थिएँ, त्यसले त यस्तो एक्सट्रिम लाइन लिँदै थियो। अब यस्तै गरी महँगी बढ्ने हो र यो चाहिँ यसै गरी काठमाडौँ बस्न नसक्ने हो भने ट्याक्सीमा पनि आगो लगाइदिन्छु, अनि त्यहाँबाट उसको अर्को एक्सट्रिम शब्द नेताहरूलाई पनि यो र त्यो गरिदिन्छु भनेर ट्याक्सीवालाले भन्दै थियो। सत्ता नछोड्ने राजतन्त्रहरू फेरि मारिएका छन्, आन्दोलनबाटै मारिएका छन्। बोल्सेविक क्रान्ति त्यही हो, चाइनाको चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन त्यही हो। संसारका थुप्रै राजतन्त्रहरू फेरि नराम्रो गरी चाहिँ जिलेटिनमा पनि काटिएका छन्। बङ्गलादेश बन्नु नपर्ने कारण त्योभन्दा पहिल्यै बन्छ कि भनेर यहाँ धेरै ठुलो मान्छेहरूको बिचमा डिबेट थियो। युवा बेरोजगारी नेपालको सबभन्दा ठुलो समस्या हो। युवाहरूले माइन्ड सेट नै के गरिसक्यो भने यहाँ बस्नु छैन, यो देश त बुढाको देश भन्ने हुन्छ नि। 25-26 वर्षको 3जना नेताहरूले, स्टुडेन्ट लिडरहरूले त्यहाँ चाहिँ एउटा 15 वर्षदेखिको चाहिँ शासन गरिरहेको सेमी डिक्टेटरलाई चाहिँ हटाइदिएर भारतमा आज शरण लिएर बस्नु परेको छ। 70वटा देश घुमेको थियो प्राइम मिनिस्टर, आज एउटा देशमा शरण पाउने स्थिति छैन। कुन दिन चाहिँ 2-4-5 लाखको जुलुस चाहिँ यहाँ टुँडिखेलमा निस्केर सिंहदरबार घेर्न निस्किन्छ, त्यो दिन हामी पनि निस्किन्छौँ। आज हेर्नुहोस् त, शेख हसिनालाई हेर्दा हेर्दा म त त्यो दिनदेखि अहिलेसम्म राम्ररी चाहिँ नर्मल हुन सकेको छैन।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
बङ्गलादेश घटनापछि अहिले धेरैले नेपालभित्र पनि यही खालको परिस्थिति दोहोरिँदैछ अथवा त्यही खालको परिस्थिति आउँछ, यी खालका तर्कहरू गरिरहेका छन्। बङ्गलादेशमा भन्दा अगाडि श्रीलङ्का र त्योभन्दा अगाडि अफगानिस्तान, दक्षिण एसियाका यी तीनवटा देशमा देखिएको प्रवृत्ति नेपालमा पनि ढिलो चाँडो आउँछ, त्यही दिशातर्फ गइरहेको छ भन्ने खालका अनेकन टीका टिप्पणी बीच आज हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरले बताइदिनु त, नेपालको अहिलेको जुन खालको परिस्थिति छ, बङ्गलादेशमा जे परिस्थिति देखा पर्यो, के त्यस्तो नेपालमा पनि सम्भावना छ अथवा हुन्छ?
अब सम्भावनाहरू जहिले पनि खुला हुन्छन् हेर्नुहोस् होइन। अब तपाईँको यो प्रश्नमा तपाईँले तिनवटा मात्रै भन्नुभयो, म चाहिँ अफगानिस्तान, मालदिप्स, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश, यो चरणबद्ध रूपमा यी देशहरूमा चाहिँ कहीँ धार्मिक, कहीँ चाहिँ सांस्कृतिक, धार्मिक सांस्कृतिक, कहीँ राजनीतिक र चाहिँ त्यस्ता श्रृङ्खलाबद्ध चाहिँ घटनाहरू घटे। बङ्गलादेशको घटना चाहिँ अलिकति चाहिँ पृथक छ। बङ्गलादेशको चाहिँ के पृथक छ भने बङ्गलादेशमा त्यो घटना घट्नुभन्दा 10 दिन अगाडिसम्म कसैले यस्तो घटना घट्ला भन्ने अनुमान गरेका थिएनन्। अनुमान नगर्नु पर्ने कारण के थियो भने बङ्गलादेशमा विगत 15 वर्षदेखि बडो शान्ति छाइएको थियो। शान्ति पनि कस्तो थियो भन्दाखेरि चाहिँ आर्थिक वृद्धिसँगैको शान्ति। आर्थिक वृद्धि पनि बङ्गलादेशले अब झन्डै झन्डै इमर्जिङ नेसन थियो होइन, लोवर मिडिल इन्कम कन्ट्रीमा प्रवेश गर्दै थियो। पुग्न पुग चाहिँ 2800 3000को बिचमा चाहिँ पर क्यापिटा इन्कम थियो, रोजगारी बढेको थियो, म्यानुफ्याक्चरिङ सेक्टर एकदमै बढेको थियो। यावत चाहिँ सोसियो पोलिटिकल इन्डिकेटरहरूलाई हेर्ने हो भने बङ्गलादेशमा अहिले शेख हसिना जानुपर्ने कारण केही थिएन। त्यसैले दक्षिण एसियामा के भन्छन् भने विकासलाई मात्रै बोकेर कसैको पनि सत्ता टिक्दैन, विकास मात्रै होइन, अब के हो त त्यसो भए भन्ने चर्चा पनि छ। अब त्यो त्यहाँ के थियो भन्दाखेरि चाहिँ त्यसपछि पनि त्यति त थियो, यो राम्रो पक्ष हो। खराब पक्ष के थियो भन्दाखेरि चाहिँ शेख हसिनाको शासनमा अपोजिसन जेलमा थियो हैन, नेसनल बङ्गलादेश पार्टी भन्ने अपोजिसनको चाहिँ नेता जेलमा थियो, त्यसका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ कैदी बनाइएको थियो, विद्यार्थीहरूलाई दबाइएको थियो। र सँगसँगै के थियो भने एकपल्ट आन्दोलन गरेको 1971मा बङ्गलादेश स्वतन्त्र भएपछि त्यो स्वतन्त्रताको फलफुल चाहिँ रिजर्भेसनको नाममा 30% ती परिवारहरूले लिएका थिए। जसरी यहाँ पनि चाहिँ नेपाल चाहिँ बहुदल आएपछि चाहिँ स्वतः थायी भयो, कर्मचारीहरूको स्वतः बढुवा भयो, प्राध्यापकहरू स्वतः थायी भए, क्याम्पसमा पढाउने टिचरहरू पनि स्वतः थायी भए। हो, यस्तै किसिमको चाहिँ स्वतः 30%लाई रिजर्भेसन दिने भन्ने कुराले यो आन्दोलन सुरु भयो हैन। अब त्यो कसले गर्यो भन्दाखेरि चाहिँ स्वतः नहुने परिवारले गरे। अब नेपालमा यो छ। दक्षिण एसियाको समस्या के छ भने डेमोक्रेसीमा चाहिँ डेमोक्रेटाइजेसन भन्छ, डेमोक्रेसीको चाहिँ डेलिभरी भन्छ, यसमा ठुलो समस्या छ। यसमा के छ भने मैले नै गरेँ, मैले नै सबै भाग खानुपर्छ, मै हो यसको चाहिँ जमिनदार भन्ने चलन चाहिँ त्यहाँ पनि भयो। नभए 71मा भएको आज झन्डै 50 वर्ष भयो नि त, भयो नि। 50 वर्ष अगाडि एउटा पुस्ताले आन्दोलन गर्यो, बङ्गलादेश बनायो, त्यसका नाति पुस्ता आइसके होला नि पढ्न लेख्न जागिर खानलाई, त्यसलाई अहिले पनि रिजर्भेसनको नाममा दिइरहनु भनेको त त्यो त घोर अन्याय र चाहिँ होइन असमानता हो, इन्जस्टिस त्यहाँ छ। अहिलेको युवा पुस्ता जो चाहिँ इन्टरनेटमा जोडिएका छन्, सोसियल जस्टिसको खोजी गर्छन्, तिनीहरूले यो कुरा पत्याउँदैनन्, यो कुरा विश्वास गर्दैनन् र यसलाई च्यालेन्ज गरे। नेपालमा पनि त्यस्तै छ। नेपालमा पनि वातावरण पुरा छ, बङ्गलादेश बन्नु नपर्ने कारण त्योभन्दा पहिल्यै बन्छ कि भनेर यहाँ धेरै ठुलो मान्छेहरूको बिचमा डिबेट थियो होइन। नबन्नु पर्ने कारण किन पनि छैन भने अब नेपालमा पनि के छ भन्दा सोर्स हुनेहरूको मात्रै जागिर हुन्छ पहिलो कुरा होइन। देशी या विदेशी कुनै पनि चाहिँ इम्प्लोइमेन्ट चाहिँ अहिले बिना चाहिँ रिकमेन्डेसन र बिना चाहिँ सोर्स फोर्स नपाउने स्थिति पुगिसक्यो नेपालमा पनि होइन। मूल कारण हो युवा बेरोजगारी नेपालको सबभन्दा ठुलो समस्या हो। त्यहाँ पनि के भयो भने पोस्ट कोरोना पछि युवा बेरोजगारी ह्वात्तै बढ्यो बङ्गलादेशमा पनि, इन्जस्टिस भयो त्यसमा पनि होइन। अब यहाँ नेपालमा आउँ बङ्गलादेश जस्तो हुन्छ कि हुँदैन भनेर, बङ्गलादेशमा पनि 10 दिन अगाडि कसैले हुन्छ भन्ने कल्पना गरेको थिएन, हुने बेलामा भइहाल्दो रहेछ। हुने बेलामा नेपालका अहिलेका शासकहरू अब त्यस्तो नहोस् होइन, त्यस्तो नहोस्, त्यस्तो किनभने त्यहाँ जुलाई अगस्तको चाहिँ यतातिर आइकन चाहिँ सिभिल वार जस्तो भएको छ होइन। त्यो बिस्तारै बिस्तारै गएर के भएको छ भने माइनोरिटी हिन्दू कम्युनिटीको चाहिँ प्रति त्यो टार्गेटेड भएको छ, त्यो खतरनाक छ होइन। त्यहाँ यसै पनि त्यो अल्पसङ्ख्यक होइन एकदमै तल गइसकेको छ, झन्डै 7-8%मा सीमित छ। बङ्गलादेश बन्दाखेरि त्यो त्यहाँ धेरै ठुलो सङ्ख्यामा थियो है, 25-27% कति थियो त्यहाँ। त्यो या त त्यहाँबाट भागेर गए आफ्नो देशबाट, या त्यहाँ चाहिँ धर्म परिवर्तन गरे, या मारिए होइन। सबभन्दा ठुलो हिन्दूहरूलाई मारिएको ठाउँ बङ्गलादेश भनिन्छ त्यो धेरै नै ठुलो सङ्ख्यामा। सबभन्दा धेरै आधुनिक संसारमा मन्दिर तोडिएको ठाउँ, मन्दिर र गुम्बा तोडिएको ठाउँ पनि बङ्गलादेश भनिन्छ,
अहिले पनि त्यो भइरहेको।
अहिले पनि त्यो जारी छ। अब त्यहाँ इस्लामिक जिहादीहरू थुप्रो छन् होइन। अब एउटा त नेसनल पार्टी नै छ, त्यो पार्टीले सत्ता लियो भने भोलि के हुने हो होइन। त्यसै कारणले यस्तो खालको उन्मादी आन्दोलनले एउटा प्रोसेस, एउटा संविधानबाट आइरहेको यो सरकार जुन नेपालमा छ त्यहाँ पनि थियो, त्यहाँ पनि अपोजिसनलाई दबाए पनि डेमोक्रेटिक सरकारै थियो, इकोनोमी प्रोस्पेरिटी आइरहेकै थियो, तर कन्फ्लिक्ट म्यानेज हुन नसक्दाखेरि यो दिन आयो अहिले, भागेर रोएर होइन, दो जमिन नसिब नहुवा के अरे यारे के अरे उसमा भन्ने एउटा बहादुर शाहको चाहिँ एउटा ठुलो छ सायरी छ, अन्तिम मुगल शासक बहादुर शाह यहाँबाट भागेर बर्मा पुगे जस्तै।
अर्काको देशमा।
अब नेपालको राजनीतिक पार्टी र तिनका नेताहरू अत्यन्तै अलोकप्रिय छन्, अत्यन्तै। अब तिनीहरूलाई यहाँ नारा चलेको थियो सुध्रिने कि सिद्धिने भनेर। अब मलाई लागेको थियो यताका दिनहरूमा यी शेरबहादुर या केपी ओली या प्रचण्डजीहरू, अब यो तिनवटा त हुन् नि मूलत, यिनीहरूले चाहिँ अब श्रीलङ्काबाट पाठ सिक्लान्, पाकिस्तानबाट पाठ सिक्लान्, या अब त बङ्गलादेशबाट पनि सिक्लान् भनेको लक्षण देखिँदैन। अब हुन्छ के त भन्दा अब यहाँ त एक त युवाहरू कम छन् होइन, युवाहरू भएको भए त मेरो विचारमा बङ्गलादेश जस्तो घटना युवाहरू अहिले काठमाडौँमा त्यो लेभलको बेरोजगार भएको भए 5-10 वर्ष अगाडि नै हुन्थ्यो यहाँ नेपालमा पनि।
नेपालमा पनि।
अब नेपालको त युवाहरू के छ भने काठमाडौँ त प्लेटफर्म छ, यहाँ आउँछन्, हवाईजहाज चढ्छन्, दुबई, मलेसिया अनि त्यहाँबाट अस्ट्रेलिया, युरोप र अमेरिका जान्छन् युवाहरू। युवाहरूले माइन्ड सेट नै के गरिसक्यो भने यहाँ बस्नु छैन, यहाँ केही हुँदैन होइन, यहाँ बस्नु छैन, यहाँ केही हुँदैन, यहाँ जेसुकै बसुन्, जेसुकै राज गरून् भन्ने छ। त्यो कारणले यहाँ एकदमै असफल राष्ट्र भए पनि, किनभने नेपालको पर क्यापिटा इन्कम $1300 छ। हेर्नुहोस्, नेपालको भूभाग र बङ्गलादेशको भूभाग बराबर छ, त्यहाँ जनसङ्ख्या 16 करोड छ। 16 करोड जनसङ्ख्यामा त्यहाँ झन्डै 3000 पर क्यापिटा इन्कम छ। यहाँ यत्रो भूभाग सेम, भूगोल सेम, जनसङ्ख्या 2 करोड छ होला, 1 करोड त बाहिरै छन्। पर क्यापिटा इन्कम 1327 कि कति छ यहाँ, आदि पनि छैन होइन। यो संसारको अत्यन्तै गरिब राष्ट्रहरूमा पर्दछ यो, एसियाको सायद दोस्रो होला होइन। अब यस्तो हुँदाखेरि पनि यहाँ चाहिँ के त त्यसो भए चाहिँ परिवर्तन हुँदैन त, यहाँ आन्दोलन हुँदैन भन्दा कुनै बेला पनि हुनसक्छ। के कारणले हुनसक्छ भने यही युवाहरूको युवा बेरोजगारीको कारणले हुनसक्छ, भ्रष्टाचारको कारणले हुनसक्छ, त्यहाँ पनि त्यही हो, अनि बेरोजगारीको कारणले हुनसक्छ होइन। यस 5-6वटा कुराहरू के छन् भने संसारमा कमन छन्। अहिले हाम्रो जस्तो देशमा डेमोक्रेसी चाहिन्छ भन्ने एक थरी पढे लेखेका मान्छेहरू छन् होइन। त्यो डेमोक्रेसीले के गर्नु जसमा चाहिँ आफ्नो भोको पेटको चाहिँ भोको पेटलाई अन्नै छैन होइन, नाङ्गो आङलाई चाहिँ लुगा फाटै छैन होइन, त्यस्तो डेमोक्रेसी के गर्नु? आज 30 वर्षको डेमोक्रेसी आएको, बिचमा एकाध महिना बाहेक यो डेमोक्रेसीले नेपालको गरिबीलाई चाहिँ एड्रेस गर्न सकेको छैन। कोशी प्रदेशमा 20% गरिबी भनेर हिजो अस्ति म कता पढ्दै थिएँ। अब यत्रो गरिबी छ, यत्रो बेरोजगारी छ, यत्रो यो देश बुढाहरू भन्नु, यो देश त बुढाको देश भन्ने हुन्छ नि, युवाहरू त छैनन् नि यहाँ, धेरै कम छन्, बुढाहरूको देश भयो यो होइन। म अहिले एउटा मिटिङमा थिएँ, अहिले भर्खरै त्यहाँबाट म आउँदैछु, त्यहाँ सबै चाहिँ सो कल्ड हामी चाहिँ त्यहाँ इन्टेलेक्चुअलहरू थिए, भर्खर त्यहाँबाट आएको, झन्डै 100-125 थिए होला। मलाई लाग्छ त्यहाँ अपवाद बाहेक 50 वर्ष मुनिका धेरै कम थिए, एकदमै कम, 2-4 जना थिए होलान्। बाँकी सबै के थियो भन्दाखेरि चाहिँ यो देशको चाहिँ लाई विचार दिने, यो देशको बारेमा छलफल गर्ने, यो देशको अवसरहरू लिने मान्छेहरूको त्यहाँ एक ढङ्गको उपस्थिति थियो होइन। राम्रो मान्छे पनि थिए, सबै राम्रै जस्तो थिए। तर के हो भन्दाखेरि चाहिँ तपाईँ कहीँ पनि जानुहोस् अहिले, त्यहाँ चाहिँ कसको बाहुल्य देख्नुहुन्छ भने यो देशमा बुढाहरूको। अब यो बुढाहरूको देश भएको छ होइन। देश छोड्ने, पढ्न पनि छोड्ने भए, रोजगारी खोज्न पनि छोड्ने भए, देशै छोड्ने पनि भए, सबै थरीका भए। अब बङ्गलादेश हुनलाई नेपालमा अब विद्यार्थीहरू यहाँ झोले छन्, बङ्गलादेशमा पनि झोले विद्यार्थीहरू थिए, छन्। त्यहाँ पनि यो चाहिँ अवामी लिगको र चाहिँ बङ्गलादेश नेसनल पार्टीको त्यो विद्यार्थीहरू झोले भएरै बसेका थिए। त्यो झोले विद्यार्थीहरूलाई क्रस गरे यसपालि रियल विद्यार्थीहरूले, 25-26 वर्षको 3 जना नेताहरूले, स्टुडेन्ट लिडरहरूले त्यहाँ चाहिँ एउटा 15 वर्षदेखिको चाहिँ शासन गरिरहेको सेमी डिक्टेटरलाई चाहिँ हटाइदिएर भारतमा आज शरण लिएर बस्नु परेको छ। 70वटा देश घुमेको त्यो प्राइम मिनिस्टर आज एउटा देशमा शरण पाउने स्थिति छैन। अब यो यहाँको नेताहरूको लागि आज शेरबहादुरजी हाँसिरहनु भएको होला, प्रचण्डजी फेरि चाहिँ म सत्तामा जान्छु जान्न भनेर चाहिँ भाषण दिन छोड्नु भएको छैन, केपी ओलीजी तेस्रो चौथोपल्ट प्राइम मिनिस्टर हुँदै हुन्छ। अब यो त्यो मानिसलाई बुद्धिमान ठानिन्छ जो चाहिँ अरूबाट शिक्षा लिन्छ कि अरूबाट शिक्षा लिएर आफूलाई तद अनुरूप चाहिँ ढाल्न सक्यो भने त्यसलाई मूर्ख भनिँदैन होइन। तर होइन मै भोग्छु र मै भोगेर चाहिँ मै चाहिँ सजाय भोग्न तयार छु भनेर सोच्ने मान्छेलाई चाहिँ अहिलेको संसारमा मूर्ख भनिन्छ। मलाई लाग्छ यी तिनटै नेता, अरूको म धेरै अरूको यहाँ चर्चा पनि छैन, तिनवटा नेताले देश बिगारे भन्ने छ होइन, बर्बादै गरे भन्ने छ नि।
कुनै पनि मान्छेले हिजो एउटा ट्याक्सीमा चढेको थिएँ, त्यसले त यस्तो एक्सट्रिम लाइन लिँदै थियो, अब यस्तै गरी महँगी बढ्ने हो र यो चाहिँ यसै गरी काठमाडौँ बस्न नसक्ने हो भने ट्याक्सीमा पनि आगो लगाइदिन्छु, अनि त्यहाँबाट उसको अर्को एक्सट्रिम शब्द नेताहरूलाई पनि यो र त्यो गरिदिन्छु भनेर ट्याक्सीवालाले भन्दै थियो होइन। तपाईँ कुनै पनि ट्याक्सीमा चढ्नुहोस्, पब्लिक ट्रान्सपोर्टमा चढ्नुहोस्, कहीँ बिजुली
अहिले त सामाजिक सञ्जालमा पनि अब आरक्षणकै मामिलामा यहाँ चाहिँ समावेशी कोटामा जसरी नेताहरूले आफ्नो श्रीमती बहिनी यो आसेपासे लिएर गए, त्यसको सबभन्दा बढी चर्को विरोध डाक्टर आरजु राणालाई शेख हसिनासँग कम्पेयर गरेर यसै गरी लहेट्नुपर्छ, यो खालको एक्सट्रिम भोइस चाहिँ क्रमशः जागरुक भइरहेको छ।
एक्ज्याक्ट अब त्यो छ, त्यो तपाईँले भन्नुभयो त्यो छ, त्यो आम छ, त्यो खतरनाक छ। त्यसले कुनै पनि बेला यो मुलुकको डेमोक्रेसी, यो संविधानलाई धरापमा पार्न सक्छ। म सबैतिर आफै जान्छु, बिजुलीको बिल तिर्न, पानीको बिल तिर्न, मान्छेहरू यो आजकल मोबाइलबाट गर्छन् होइन, या कर तिर्न, त्यो गाडी मोटरसाइकलको गाडीको जेको भए पनि सबैतिर जान्छु म। यही अब यो असार र साउन महिनामा झन्डै झन्डै डेली एक ठाउँमा गइरहेकै छु। म जाँदाखेरि लाइन लाग्छु, सुन्छु, पैसा दिन्छु, मलाई अलिअलि चिन्छन् पनि, होइन सर यिनीहरूलाई भगाउनु पर्छ जसरी पनि भन्ने पनि छन्, यिनीहरूले देशै डुबाए भन्ने छ होइन। अब एयरपोर्टमा अस्ति विराटनगरबाट एयरपोर्टबाट आउँदै थिएँ, दुई चारजना चिनेको मान्छेहरू भेट भयो, चिनेको भन्नाले मलाई चिन्ने, मैले नचिनेका, यत्रो आक्रोश छ हेर्नुहोस्। जुन लेभलको आक्रोश छ नि, त्यो आक्रोश विस्फोट भयो भने तपाईँले अघि भन्नुभएको चाहिँ जुन छ नि, समानुपातिकको नाममा, राजनीतिक पार्टीको चाहिँ बोस भएको नाममा जुन ढङ्गको करप्सनको लेनदेन छ नि नेपालमा, र मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ डरलाग्दो स्थिति नेपालमा कुनै पनि उद्यम, व्यापार, काम, रोजगारी नगरिकन करोडौँको गाडी चढ्ने चाहिँ पोलिटिसियनहरू चाहिँ हजारौँको सङ्ख्यामा छन्, हजारौँ। त्यो कहाँबाट ल्याए त आखिरमा? त्यो राज्यको स्रोत साधनबाट ल्याए। अब त्यो देखिरहेको अहिलेको जनता छ, जनता एकातिर अत्यन्तै मेहनत गरेर कमाएर खाएर पनि चाहिँ एकपल्ट एउटा निम्न मध्यम वर्गले आफ्नो छोरा या छोरी 5 वर्षको छ र त्यसलाई 10 दिन अस्पताल राख्नु पर्यो प्राइभेट अस्पतालमा भने त्यो बिलो पोभर्टीमा आइहाल्छ होइन। आफ्नो केटाकेटी 5 वर्षको र 7 वर्षको छ र म त्यसलाई चाहिँ अब प्राइभेट स्कुलमा पढाउँछु, पब्लिक स्कुलमा पढाइ नै हुँदैन, यता कता अपवाद बाहेक एक दुईवटा स्कुलहरू बाहेक प्राइभेट स्कुलमा हाल्छु भनेर त्यसले सोच्ने बित्तिकै त्यसले आफ्नो घर जग्गा बेचेर त्यो घरबारविहीन भइहाल्छ। स्थिति यो छ, स्थिति यो डरलाग्दो छ। हेर्नुहोस्, यस्तो यावत कुराहरूको सर्वे गर्नको लागि तथ्याङ्क विभाग चाहिँदैन। तपाईँ हिँड्दा डुल्दा बस्दा मान्छेलाई सोध्नुहोस्, मान्छेको आक्रोशमा त्यो भेटिन्छ। त्यसै कारणले अघि तपाईँले भन्नुभएको चाहिँ शेरबहादुरजी होस् कि अब उहाँहरूलाई यो देशले, उहाँहरूले चाहिँ हिजोको दिनमा चाहिँ योगदान गरेको पार्टीले पर्याप्तै दिइसक्यो क्या। जसरी पर्याप्तै शेख हसिनालाई दिएको थियो या त्यहाँको अवामी लिगलाई दिएको थियो होइन, उसका केटाकेटीहरू सबै बाहिरै बस्दो रहेछन्, कोही संयुक्त राष्ट्रसङ्घमा जागिर खाने, कोही अमेरिका बस्ने, अर्को यता आफू प्रधानमन्त्री त्यहाँ होइन। अब त्यो एउटा वैभवशाली चाहिँ इम्पायर चाहिँ रोमन इम्पायर जस्तो खडा गरेर बसेको, यहाँ पनि सबै त्यही छन् नि। प्रचण्डजी त्यही हुनुहुन्छ, शेरबहादुरजी त्यही हुनुहुन्छ। समानुपातिकको नाममा चाहिँ अब बिचौलियाहरूलाई ल्याएर चाहिँ पार्लियामेन्टमा हालेको छ, त्यहाँ लेनदेन भयो, सबैलाई थाहा छ। सबैलाई के थाहा छ भने समानुपातिकमा करोडौँ रुपियाँ लिएर नेताहरूले बेच्छन्। किनभने आज जति धेरै काङ्ग्रेसजन या कम्युनिस्टजनहरू अपवाद बाहेक चाहिँ मेन स्ट्रिम पोलिटिक्समा होलान्, तर अधिकांश चाहिँ राजनीति नै गर्छु भन्ने मान्छेहरू राजनीति बाहिर छन्। किन भन्दाखेरि चाहिँ नेतालाई तिनीहरू पैसा दिन सक्दैनन्। अहिले भर्खर चाहिँ एउटा पुरानो मेरो मित्र चाहिँ टङ्क कार्की पहिला अखिलको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। मलाई लाग्छ नेपालमा कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट माले पार्टी बनाउनुमा त्यस्ता युवाहरूको ठुलो हात छ। अनि टङ्क कार्कीसँग बसेर म अहिले लामो कुरा गर्दै थिएँ, के होला यो देशको भविष्य। हिजोको quality of leadership Pushpalal, BP Koirala होइन, सुवर्ण शमशेर, गणेशमान, मनमोहन, कृष्णप्रसाद भट्टराई, यी सारा क्वालिटी अफ लिडरसिप थियो। अहिले काङ्ग्रेसको लिडरसिप पतन भएर कहाँबाट कहाँ पुगेको छ, कम्युनिस्टहरूको लिडरसिप पतन भएर कहाँबाट कहाँ पुगेको छ, आचरण पतन भएर कहाँबाट कहाँ पुगेको छ होइन, आचरण पनि विचारको शून्यता कहाँबाट कहाँ पुगेको छ हेर्नुहोस् त। न व्यक्तित्व छ, न आचरण छ, न विचार छ। हिजोको जसले यो दुईटा पार्टी बनाए, नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस, ती मानिसहरूको चाहिँ त्यो सोच, त्यो आचरण, विश्वप्रसाद कोइरालाको, पुष्पलालको, त्यो सम्झिँदाखेरि पनि चाहिँ मतलब चाहिँ अहिले पनि कस्तो लाग्छ भन्दाखेरि चाहिँ ओहो भन्ने लाग्छ। अब आजको तपाईँले अघि नाम लिनुभयो होइन, अब महिलाको नाम म त्यति धेरै लिन चाहन्न
होइन, अरू अरू पनि छन्, जे होस् उहाँ अहिले सामाजिक सञ्जालमा ट्रेन्ड भनेको बादलदेखि बालकृष्ण खाँडकेदेखि शङ्कर पौडेलदेखि सबैको छन् त्यहाँ।
होइन, उहाँ हेर्नुहोस् होइन, शङ्करजीको पनि अब यताको पनि उताको पनि कोही पनि यसमा अछुतो छैन। त्यसमा उनीहरूको तर्क के दिन्छन् भने हाम्रो परिवारले पनि सफर गरौँ भन्छन्, खास गरी यो प्रचण्डजीले भन्ने गर्नुहुन्छ कि। अनि म त्यसको उत्तर दिने गर्दछु, बीपी कोइरालाको परिवारले जतिको सफर कसले गर्यो होला? बीपी कोइराला, तारिणी, केशव कोइराला, त्यहाँका महिलाहरू पाँचैजना महिलाहरू नि होइन, सबैले सुशीला कोइराला, नोना कोइराला, रोसा कोइराला, अरू पनि दिदीबहिनीहरूले पनि सबै जेल नेल त्यो राणाकालमा त्यो पञ्चायतको चाहिँ त्यो काल रात्रिमा परे। तर एक सेन्टेन्सले उनीहरूको बीपी बाँचुन्जेल उनीहरूको राजनीतिक महत्त्वाकांक्षा सिद्धियो। म राजनीति गर्छु, एक परिवारबाट एकजना, एक परिवारबाट दुईजना आउने हो भने मै राजनीति छोडिदिन्छु भन्नुभयो। र 15 सालको चुनावमा गिरिजाप्रसाद कोइराला टिकटको लागि पुरै योग्य हुनुहुन्थ्यो, तारिणी कोइराला पनि योग्य हुनुहुन्थ्यो, केशव कोइराला पनि योग्य हुनुहुन्थ्यो। सफरको हिसाबले, सङ्घर्षको हिसाबले, योगदानको हिसाबले उहाँले म बाहेक कोही उठ्दैन, उठ्यो भने मै उठ्दिनँ भनिदिनु। त्यो हो नेता, त्यो चाहिँ नेता हो कि। त्यस कारणले गर्दा अहिले तपाईँले भन्नुभएको हेर्नुहोस्, 46 सालको परिवर्तनको बेलामा नेपालमा एउटा ठुलो नारा लाग्यो, मेची महाकाली लाग्यो, पम्फादेवी हाई हाई भन्ने। तत्कालीन रानी ऐश्वर्याको राजकाजमा चाहिँ बडो भलाजमी राजा वीरेन्द्र, बडो भलाजमी राजा होइन, त्यो राजालाई चाहिँ ओभरटेक गरेर ऐश्वर्याको जुन फुर्ती फार्ती जसरी चाहिँ एउटा ग्लेमराइज भयो दरबार, त्यसले 46 सालको आन्दोलनलाई सबैभन्दा धेरै शक्ति दियो होइन। त्यहाँबाट के छ भने राजदरबारप्रति मान्छेहरूको सम्मान मर्यादा कम हुँदै गएको हो। आज काङ्ग्रेस एमालेको नेताहरूले यो र त्यो कुतर्कमा होइन अराजनीतिक मान्छेहरूलाई जबरजस्ती राजनीति गरेकै त हो नि, मेरै श्रीमती हो, मेरै चाहिँ के छ भन्दाखेरि चाहिँ अर्धाङ्गिनी हो भनेर जुन दिन्छन् र बिचौलियाहरूलाई जसरी ल्याउँछन् नि, अब त्यसले होला अहिले आज भोलि केही नहोला, तर यो कुरो नेपालमा, नेपालको चाहिँ गरिखाने जमातमा धेरै ठुलो के छ भन्दाखेरि चाहिँ आक्रोश यसैले ल्याएको छ। त्यसैले सच्याउने सक्छन्, सच्याउन चाहन्छन्, सुध्रिने भनेकै त्यही हो। त यिनीहरू सुध्रिन चाहिरहेका छैनन्। हेर्नुहोस्, अब हामीलाई पनि के भइसक्यो भनेर भन्दाखेरि चाहिँ अब कैयन अब हाम्रो यो हामी जुन स्टेज र स्टेट अफ माइन्डमा छौँ नि, शेरबहादुरजीलाई या आर्जुलाई या चाहिँ यसलाई या उसलाई कति भनिरहने भन्ने भइसक्यो। अब आखिरमा के हुँदैन। अब हामीले पनि एउटै कुरा पर्खिनुपर्छ, कुन दिन चाहिँ 2-4-5 लाखको जुलुस चाहिँ यहाँ टुँडिखेलमा निस्केर सिंहदरबार घेर्न निस्किन्छ, त्यो दिन हामी पनि निस्किन्छौँ, हामी पनि निस्कौँला। तर डर के लाग्छ भने के त्यस्तो जुलुसले, त्यस्तो फेरि राजनीतिक परिवर्तनले के के कुरा ल्याउला त? फेरि खतरनाक बाटोमा जाने हो कि जुन बाटोमा गएको छ आज चाहिँ बङ्गलादेश, होइन
धार्मिक दङ्गादेखि त्यहाँ जसले देश बनाए उसैको शालिग तोडफोडदेखि कैयन
होइन, नेसन बिल्डिङ गर्ने एउटा त्यो राष्ट्रलाई चिनाउने बनाउने शेख मुजिबुर रहमान, उनको शालिगमाथि चाहिँ वज्र प्रहार गरेको छ। नेपालबाटै सिक्यो होला नि। नेपालमा कृष्ण प्रसाद सिटौला चाहिँ मलाई लाग्छ गृहमन्त्री थिए क्यारे होइन, त्यो बेलामा पृथ्वीनारायण शाहको शालिग तोडेको होइन,
बीपीकै तोडे।
बिपिकै तोडे नि। यो कल्चर नेपालीहरूले साउथ एसियामा विस्तारित गर्दैछन्, सायद थाहा छैन मलाई होइन। अब त्यो कल्चर फेरि यहाँ पनि आउला। त्यसै कारणले गर्दा अब नेपालमा ठ्याक्कै भइहाल्छ आज या अबको 15 दिनमा, तर यसै गरी जाने हो भने 81 सालको 82 सालको नयाँ वर्षभन्दा पहिले मलाई लाग्छ नेपालमा डेमोक्रेसी र यो संविधान चाहिँ धरापमा पर्छ।
अहिले कतिपय राज संस्था चाहनेहरू उत्साहित भएको परिस्थिति छ। बङ्गलादेशमा त्यसरी नेता लखेटे, यहाँको जो राजा हुनुहुन्थ्यो उहाँले त त्यति बेला चाहिँ देशै छोडेर नजानु भएको परिस्थिति हो। सँगै उहाँ यहाँ रहनुको अर्थ राष्ट्रवाद रहेछ, नेताहरूले त हेर त अप्ठ्यारो पर्दाखेरि देश छोडेर सर्लक्कै भाग्दो रहेछन्, यो खालका कुराहरू भाष्यहरू त्यहाँ तल सिर्जना गरिँदैछ एउटा। दोस्रो, यो सँगै जोडेरै अगाडि बढ्दाखेरि चाहिँ यदि नेताहरूले अब पनि सच्चेनन् अथवा सुध्रिएनन् भनेदेखि चाहिँ त्यो परिस्थिति आउँछ भन्ने छ। तर सच्चिने केमा, सुध्रिने केमा, र त्यो एउटा पक्ष त पहिल्यैदेखि कर्नरमा छ नि त, 63 यता राजासहितको जुन कुराहरूको अथवा जे खालको पक्षधर हो ऊ कर्नरमा छ, त्यहाँ कतै त्यो विन विन हुनलाई सबै खालको समझदारी जन्ने कुनै गतिविधि हुन सक्ने हुन्छ कि त्यस्तो कुराको चाहिँ चान्स हुँदैन जे छ।
हेर्नुहोस्, यसमा दुईटै कुरा हो। यो कुरा सही हो, नेपालको राजतन्त्रले हिंसालाई नरुचाएर सरक्क छोडेर गएको होइन। यद्यपि ज्ञानेन्द्र चाहिँ परम्परागत राजा होइन, त्यो पनि एउटा राजतन्त्रको एउटा निरन्तरता उसमा खोजिएको थियो। उनले जुन ढङ्गले सत्ता छोडे त्यो चाहिँ सराहनीय छ, पहिलो कुरा, त्यसलाई सराहना गर्नुपर्छ। अर्को फेरि के छ भन्दाखेरि चाहिँ त्यसरी समयलाई बुझेर, समयको पदचापलाई चाहिँ बुझेर सत्ता नछोड्ने राजतन्त्रहरू फेरि मारिएका छन्, आन्दोलनबाटै मारिएका छन्। बोल्सेविक क्रान्ति त्यही हो, चाइनाको चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन त्यही हो। संसारका थुप्रै राजतन्त्रहरू फेरि नराम्रो गरी चाहिँ जिलेटिनमा पनि काटिएका छन्। नेपालको राजतन्त्र संसारको राजतन्त्रभन्दा सफ्ट हो, धेरै सफ्ट, एकदमै कडाभन्दा कडा पिरियडमा पनि इभन if महेन्द्रै भनौँ न, अब नेपालको राजतन्त्रको सबैभन्दा महेन्द्रको पालामा बिपीलाई 8 वर्ष जेल हाले, कैयनलाई चाहिँ मृत्युदण्ड दिए, त्यो वीरेन्द्रको पालामा पनि भयो। र पनि संसारको राजतन्त्र संसारमा सबै ठाउँमा सबै देशमा यी काठमाडौँमै 3टा राजा थिए नि होइन, चौबिसे बाइसे राजा यहीँ थिए, सबैतिर सिद्धिए नि, सबैतिर सिद्धि। संसारको राजतन्त्र सबैतिर चाहिँ सिद्धिँदा सिद्धिए पनि नेपालमा लामो समय जोगियो, जापानमा पनि केही हदसम्म जोगिएकै छ। त्यो जोगिन्छ कसरी भनेर नेपालको राजतन्त्रले 46 सालमा आफूलाई त्यो ढाँचामा ढाल्यो। ज्ञानेन्द्रले चाहिँ 58-59 सालमा चाहिँ त्यसलाई फेरि चाहिँ त्यो क्रम भङ्ग भयो र आफै शासन गर्छु भनेर प्राइम मिनिस्टर भयो। राजा त्यो लेभलमा खस्नु हुँदैन थियो, आफै कार्यकारिणी प्रमुख भएर आफ्नो मर्यादा आफै गिराएपछि जनताले उसलाई प्राइम मिनिस्टरको रूपमा देखे कि प्राइम मिनिस्टर त जनताले चाहिँ भोटबाट पनि फ्याँक्छन्, आन्दोलनमा पनि फ्याँक्छन् नि। शेख हसिना प्राइम मिनिस्टर भएको हुनाले फ्याँकिएको हो नि त्यसरी। त्यसै कारणले अब अहिले जहिले पनि यो के हुन्छ भन्दाखेरि चाहिँ राजनीतिक को चाहिँ राजनीतिले कस्तो दिशा लिन्छ भने इतिहासबाटै सिकेर लिने हो क्या। इतिहास त्यो घटना पढ्ने होइन, इतिहासले दिएको डिरेक्सन पढ्ने हो। मलाई अहिले चाहिँ के लागेको छ भनेर भन्दाखेरि चाहिँ अहिले काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बसिरहेछ। त्यो सन्दर्भमा म पनि केही साथीहरूसँग बसेको थिएँ हिजो पनि, आज पनि। हिजो चाहिँ लामै बसेको थिएँ म। अब के त बङ्गलादेशबाट के शिक्षा लिने भन्ने त्यहाँ छलफल हुन्छ, छलफल गर्नु पऱ्यो नि। बङ्गलादेशमा इलेक्टेड गभर्मेन्ट त्यो पनि चाहिँ राम्रो गर्दा गर्दै समृद्धिको यात्रामा धेरै राम्रो रिजल्ट ल्याउँदा ल्याउँदै पनि जानु पर्यो। किन भन्दाखेरि चाहिँ लाइक र डिसलाइक, आफ्नोलाई मन पराउने, आफूसँग असहमत हुनेहरूलाई कि मार्ने कि जेलमा कोच्ने कि अवसरबाट वञ्चित गर्ने, आज यो भएको छ नि पार्टीहरूमा। त्यो कुरा छलफल गर्नु पर्यो नि। संविधानमा समानताको हक लेखेर हुँदैन होइन। संविधानमा, यो संविधानमा या संसारको कुनै पनि संविधानले कुनै पनि आन्दोलन या विद्रोह या क्रान्ति गर्नलाई रोक्न सक्दैन कुनैले पनि। त्यो यहाँ नेपालको इतिहासमा पनि सुधारका कुनै पनि प्रयत्नहरू सफल भएका छैनन् होइन। अनि लास्ट आवरमा आएर गर्ने, ए म अब सुध्रिन्छु भनेर त्यहाँ उसले प्रयत्न गरे नि, शेख हसिनाले गरे नि, विद्यार्थीहरूलाई छोडी त्यो उसको माग पनि मागी, त्यो मानी, रिजर्भेसनलाई हटाइवरी, तर अन्ततोगत्वा चाहिँ तँलाई नै मार्छु भन्ने भयो नि त आन्दोलनले। उसैलाई घेर्न मार्न गयो नि त्यहाँ, उसैको बेड क्याप्चर गरे, बेडरुम क्याप्चर गरे, वार्डरोब क्याप्चर गरे। त के त्यहीँ पुग्ने त नेपालका नेताहरू त्यही दिनको लागि पर्खेर बसिरहने त? कि अहिले आजबाट चाहिँ छोड्नेले छोड्नु पर्यो, गर्न सक्नेले गर्न दिनु पर्यो, भ्रष्टाचारीहरूलाई जेलमा कोच्नु पर्यो होइन। अनि नभए त भोलि चाहिँ मबले आएर त उनीहरूलाई मात्रै गर्दैन के, त्यो सँगसँगै थुप्रैलाई लपेटामा लिन्छ, थुप्रैलाई। त्यहाँ वीर शमशेरले आफ्नै काका रणदीप सिंहलाई मार्दाखेरि रणदीप सिंहलाई मात्रै मारेर जगतजङको होल जङ्गबहादुरको सबै परिवारलाई कि मारे कि लखेटे होइन। अनि भोलि आउने नेपालको काठमाडौँमा आउने एउटा ठुलो विद्रोहलाई पर्खिँदाखेरि आफू त सिद्धिने सिद्धिने, सन्ततिलाई पनि चाहिँ मरुवाइदिने, आज हेर्नुहोस् त, शेख हसिनालाई हेर्दाखेरि त म त त्यो दिनदेखि अहिलेसम्म राम्ररी चाहिँ नर्मल हुन सकेको छैन। हिजो उसलाई संसार चाहिएको थियो होइन, संसारले उसलाई वा वा यहाँ पनि आइज उहाँ पनि आइज, उसका म्यानुफ्याक्चरिङहरू संसारभरि पुग्थे होइन। उसलाई जुन सम्मान थियो हिजो, महिला भएर यत्रो चमत्कार विकास गरी बङ्गलादेश, आज दो गज जमिन नमिले कुएँ यारमे भन्ने बहादुर शाह जफर अन्तिम मुगल राजा जसले इन्डियामा 200-300 वर्ष शासन गर्यो, उसले 6 फिट 2 गज जमिन पनि पाएन। कहाँ भन्दा चाहिँ हिन्दुस्तानमा गएर, बर्मामा गएर चाहिँ के छ भने शरणार्थी जस्तो भएर त्यहाँ एउटा कोठामा मैले हेरेर पनि आएँ, एउटा कोठामा आफ्नो जिनत भन्ने श्रीमती, उसको बडो प्रिय श्रीमतीलाई लिएर काल कुरेर बस्नु पर्यो र यस्तै सायरी लेखो। सारा मुस्लिम समुदाय त्यतिखेर जतिखेर चाहिँ भारतको चाहिँ जहाँपाना भन्छन्, जहाँपनालाई चाहिँ पाता फर्काएर बाँधेर जब बर्मामा लिएर गयो, ऊ कल्पेको छ मलाई चाहिँ 2 गज जमिन त मिलोस् कुए चाहिँ हिन्दुस्तानमै भनेर। नेपालको नेताहरूको म चाहन्छु त्यो स्थिति नआओस्, आउनु पनि हुँदैन। त्यो सँगसँगै थुप्रै किसिमका चाहिँ के छ भन्दा जसरी अहिले बङ्गलादेशमा आइरहेको छ, हिन्दू मन्दिर तोडिने, हिन्दू धर्म मान्नेहरूलाई मारिने होइन। र चाहिँ अब चाहिँ त्यहाँ त कस्तो भयो भन्दाखेरि चाहिँ 1.5 करोड हिन्दूहरू शरणार्थीको रूपमा भारत पस्नुपर्ने अवस्था आउने या नेपाल पस्नुपर्ने अवस्था आउने, यो दिन कसले ल्यायो? यो दिन ल्याएको त्यहाँको राजनीतिज्ञले हो। भोलि नेपालमा, भोलि काठमाडौँबाट चाहिँ हामीलाई मनपर्छ त हाम्रै नेताहरू भागेर कहीँ जान नपाएका होइन, तिनका सन्तानले चाहिँ बिल्लीमाठ भएको त्यो आउँछ, आएको दिन त आइहाल्छ र त्यो ल्याउँछन्। तपाईँलाई म भनिदिइहालौँ, अब हुने आन्दोलन त्यतैप्रति लक्षित हुन्छ। अब हुने आन्दोलन डेमोक्रेसीको लागि हुँदैन, अब हुने आन्दोलन चाहिँ भ्रष्टाचारको लागि हुँदैन। अब हुने आन्दोलन नेपालमा काठमाडौँमा व्यक्ति व्यक्तिलाई टार्गेट गरेर आन्दोलन हुन्छ र त्यसको तयारी चल्दैछ, त्यसको वर्कसपहरू बन्दैछन् होइन। के काम लाग्यो त्यहाँको शेख हसिनालाई? उसको पनि विद्यार्थी फ्रन्ट थियो, उसको पनि त्यहाँ तरुण दल थियो, उसको त्यत्रो पार्टी नेटवर्किङ अस्ति भर्खर चाहिँ 2/3 भन्दा बढीले चाहिँ चुनाव जितेको होइन। काम लाग्यो? काम लाग्दैन नि। जब एउटा पवित्र उद्देश्य लिएर एउटा कमन मिसनमा लाखौँ मान्छे सडकमा निस्किन्छन्, त्यस्ता सङ्गठनहरू अहिले देख्छु यहाँ काङ्ग्रेसको कतिवटा चाहिँ विभागहरू बन्दैछ अरे, काम न काजको निकममा काम नगर्नेहरूलाई आफ्ना चाहिँ मान्छेहरूलाई थन्काउने ठाउँ बनाउँदैछन्। प्रतिबन्धित कालमा म पनि त्यस्तो चाहिँ पार्टीको एक्टिभिस्ट थिएँ होइन। कुन विभाग चाहिएको थियो त्यत्रो विधि, कुन यत्रो चाहिँ सङ्गठनको तामझाम चाहिएको थियो होइन, के पनि थिएन। र पनि चाहिँ के छ डेमोक्रेसी ल्यायौँ हामीले होइन। आज म जुन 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 चाहिँ देख्दैछु होइन, जब जब पार्टी सङ्गठन त्यसरी विस्तार हुन्छ बुझिहाल्नु त्यसको सर्वनाशको दिन आयो भनेर। जब केन्द्रीय कार्य समिति 200-150 को हुन्छ, किनभने त्यहाँ केही छलफलै हुँदैन नि, त्यहाँ 2 मिनट बोल्ने कुरा हुन्छ त्यो समयले। जब कोर टिम हुन्छ केन्द्रीय कार्य समितिमा 16 जना, 18 जना, 20 जना, 30 जना, तब त्यहाँ नेसनको बारेमा छलफल हुन्छ होइन। 200 जनाको कार्य समितिले कहीँ छलफल गर्छ, 100वटा विभागहरूले कहीँ काम गर्छ नि, संसारमा कहीँ पनि छैन यस्तो। त्यसै कारणले मैले देखिरहेको के छु भने सच्ची नै बाटोमा छैनन्। स्मार्ट अब अहिले एकातिर सङ्घीयता लागू छ, प्रदेशहरू निर्माण भएका छन्, सरकारले विभागहरू थप्दैछ, नेपाली काङ्ग्रेसले एकपछि अर्को विभागहरू थप्दैछ, जबकि भएकाहरूलाई पनि खुम्च्याएर सानो सेन्ट्रल कमिटी 21 जनाको, विभागहरू 2-3 वटा, बाँकी त तल जान्छ नि होइन, तल तिमीहरू गर है भनेर अह छैन। त्यो राजा महाराजा जस्तो सब एकदम आफैले लिएर बसेका छन्। यो सिद्धिने मेलो हो, सिद्धिनु पनि पर्छ। यस्तो सोच हुनेहरू, यस्ता असक्षमहरू, यस्ता योग्यताविहीनहरू चाहिँ जसलाई थाहा छैन नेसन बिल्डिङ कसरी हुन्छ, पार्टी बिल्डिङ कसरी हुन्छ, पार्टीको पर्फर्मेन्स कसरी गरिन्छ, केही पनि थाहा छैन, यस्ताहरू सिद्धिएकै राम्रो। फेरि नयाँ आउँछ नि, के भएर फेरि नयाँ ढङ्गले जान्छ।
तर एउटा चिन्ताको विषय चाहिँ अघि पनि चुस्सत चर्चा गरियो कि जसरी बङ्गलादेशमा त्यो एक किसिमको अतिवादले हाबी ल्यायो, यहाँ पनि फेरि त्यो यिनीहरू त सिद्धिएलान्, यिनीहरू सिद्धिँदै गर्दाखेरि अर्को कुन रूपमा आइदिन्छ, त्यसले चाहिँ भएकोलाई पनि मेटाएर अर्को नयाँ अन्धकारको सुरुङमा पो हालिदिन्छ कि भन्ने खालको।
त्यो त छ, त्यो जहिले पनि हुन्छ। धेरै देशहरूमा मतलब क्रान्ति र विद्रोहले ठिक परिणाम ल्याएको छैन। संसारमा सबैभन्दा धेरै रुचाउने फ्रेन्च क्रान्तिले हो। फ्रान्सको राज्य क्रान्तिले केही परिवर्तनहरू जनताको पक्षमा ल्यायो, यद्यपि त्यसले फेरि नेपोलियनको उदय भएको छ होइन। अमेरिकाले त्यसैले उसले आफूलाई त्यो रेभोल्युसन भन्दैन, इन्डिपेन्डेन्स भन्छ, अमेरिकन इन्डिपेन्डेन्स मुभमेन्ट भन्छ, अमेरिकी स्वतन्त्रताको आन्दोलन भन्छ। उसले त्यो रेभोल्युसन पनि भन्दैन, विद्रोह पनि भन्दैन। हेर्नुहोस् न, बडो ऊ छ नि, जबकि त्यहाँ त्यत्रो ठुलो चाहिँ युद्ध भएको छ, तर उसले स्वतन्त्रता र त्यो स्वतन्त्रताको रक्षाको लागि उनीहरूले आजसम्म पनि अमेरिकन इन्डिपेन्डेन्ट भन्छ होइन। व्यक्तिको स्वतन्त्रतालाई उसले महत्त्व दिएको छ। यस्तो होइन, फ्रान्सको राज्य क्रान्ति भन्छ होइन, उसको बोल्सेविक रेभोल्युसन भन्छ रुसको होइन। ती सबैले त्यो देशमा राम्रो परिणाम ल्याएनन्, व्यक्तिको लागि त ल्याएनन् ल्याएनन्, समुदायको लागि पनि अन्ततोगत्वा नल्याएर सोभियत सङ्घ पनि टुटफुट भयो होइन, युगोस्लाभिया त्यस्तै भयो। चिनले त्यो गरिबी बेहोर्नु पर्यो, 3 करोड चिनियाहरूको असामयिक निधन भयो भुकमरीले। त्यसले गर्दा तपाईँले भन्नुभएको सडक विद्रोहमा त्यसले धेरै ठुलो एक्सन गर्छ, इभेन्ट देखिन्छ त्यो, तर त्यसले बिस्तारै चाहिँ फेरि चाहिँ त्यसले आफैले आफैलाई खान्छ। बाघको बच्चाले भोकायो भने आफैले आफैलाई आफ्नै बच्चालाई खान्छ भने जस्तो हो। त्यसै कारणले गर्दा फेरि नेपालीहरू थाकिसके, एकपछि अर्को आन्दोलन परिवर्तन बन्द गरेर। अब एउटा कुरा चाहिँ भन्नै पर्छ होला, अब यहाँ चाहिँ अहिलेको जुन ढङ्गको काङ्ग्रेस र एमाले यो दुईवटा मेजर पार्टी हुन् र माओवादी पनि त्यसमा अब जोडियो, यो तिनवटा पार्टीको डिएनएबाट चाहिँ अब नेपालको आर्थिक उत्थान चाहिँ हुन गाह्रो छ। अब या त यिनीहरूको पुरै त्यो, किनभने यिनीहरूको ऱ्याङ्क एन्ड फाइल म प्रायः सबैलाई चिन्दछु, तिनीहरू अब एक ढङ्गले तिनीहरू या त तिनीहरू अहिलेको नेतृत्वसँग लम्पसार परिसके या तिनीहरूमा चाहिँ कुनै ऊर्जा नै बाँकी छैन। त्यसै कारणले अब हुने के त, त्यसो भए हुने चाहिँ के हो त? के अब भोलिको दिनमा आउने प्राइम मिनिस्टर अहिले जसरी तिनवटा विद्यार्थीहरूले संयुक्त राष्ट्रसङ्घमा काम गरेको होइन, अनि त्यहाँबाट पोभर्टीमा काम गरेको मोहम्मद युनुसलाई लिएर आए 84 वर्षको लागि। अब नेपालमा पनि भोलि हुने विद्रोहले, सडक विद्रोहले त्यस्तै एउटा मान्छेको खोजी गर्न सक्छ होइन। त्यहाँ विद्यार्थीहरूले बडो चलाकीपूर्ण रूपमा चाहिँ सेनालाई शक्ति दिन चाहेका छैनन् होइन। अनि बङ्गलादेश नेसनल पार्टी जो आफैमा एउटा तानाशाहबाट चाहिँ तानाशाही मिलिट्री बेसबाट त्यो जन्मेको, त्यसलाई पनि दिन चाहेका छैनन् बङ्गलादेशमा। चाहे कसलाई भन्दाखेरि चाहिँ यो चाहिँ तानाशाह डिक्टेटर हुन सक्दैन भन्नेलाई ल्याएर दिएका छन्। त्यो कति सस्टेन गर्छ त्यो च्यालेन्ज छ। विद्यार्थीहरूले कति सुविचारित रूपमा यसलाई अगाडिको दिनमा चाहिँ लग्छन् त्यो पनि त्यहाँ धेरै चाहिँ चुनौतीले भरिएको छ। नेपालमा पनि के छ भन्दाखेरि चाहिँ अब काङ्ग्रेसमा हेर्दाखेरि छ केही लिडरसिपमा आउन खोज्ने मानिसहरू हेर्दाखेरि त्यहाँ लिडरसिप गयो भने केही परिवर्तनको आभास हुन्थ्यो कि भन्ने। त्यस्तै एमालेमा पनि नदेखिएको होइन। अब एमालेमा चाहिँ शून्यता छाएको छ अहिले। एमालेमा पनि हिजोको दिनमा अब गोकर्ण विष्ट, शङ्कर पोखरेलहरू, युथहरू यो आउँछन् कि भन्ने लागेको थियो। तर अब तपाईँले अघि भन्नुभयो शङ्करजीको आफ्नै चाहिँ यहाँ त तपाईँलाई चाहिँ मान्छेले श्रीमान श्रीमतीलाई एकैपल्ट चाहिँ संसदमा हेर्न चाहँदैनन् क्या मान्छेले। यो बडो विचित्रको देश छ साउथ एसिया। त्यसैले होला बीजेपीले एउटा परिवारबाट एकजनालाई मात्रै टिकट दिन्छ। अहिले बीजेपीले यो उनी गरेको छ, एउटा आचार संहिता बनाएको छ, तिमीलाई बाउलाई राजनीति गर्नु छ भने छोरोले टिकट जतिसुकै लोकप्रिय भए पनि नदिने भनेछ होइन। त्यस्ता थुप्रै उसले चाहिँ बनाउँदा बनाउँदै त उसको 240मा झर्नु पर्यो होइन। अब छ यो चाहिँ अब नेपालमा तपाईँले भन्नुभएको बङ्गलादेशमा घटेको यो घटनाले राजनीतिमा अलिकति पनि चाहिँ सचेत र नेपाललाई पनि चाहिँ माया गर्ने, बङ्गलादेशलाई पनि माया गर्ने मान्छेको दिमागमा खलबली ल्याइदिएको छ। के नेपाल कहिले हुन्छ भन्ने सबैलाई लागेको छ बङ्गलादेश जस्तो, यो कहिले हुन्छ भन्ने छ प्रश्न अहिले यहाँनिर छ, कहिले हुन्छ? के बङ्गलादेशमा पनि 10 दिन अगाडि यस्तो हुन्छ भन्ने थिएन, कसैलाई पनि थिएन त्यहाँ। अब हुनु पर्यो भने 10 दिन काफी छ।
अनि यो प्रकरणमा जस्तो अहिले त 2/3 स्पष्ट बहुमत सहितको सरकार छ, सानातिना दलहरू पनि एउटा राज्यमन्त्री पायो भने पनि टाँसिएकै परिस्थिति छ, अर्थात् सरकारलाई चाहेको सबै काम गर्न सक्ने छुट छ। प्रारम्भिक छनक चाहिँ जे खालको कुराहरू देखियो, अब हिजोको सरकारले गरेन भएन, त्यहाँ असन्तुष्टि व्याप्त भयो भन्ने कोणबाट र राजनीतिक स्थायित्वको नारा दिएर जसरी आयो, त्यसले कस्तो छनक दिइरहेछ प्रारम्भमा चाहिँ?
ठिक छैन। म तपाईँलाई भनिदिउँ, त्यसले समग्रमा प्रधानमन्त्रीलाई इच्छा होला, तर प्रधानमन्त्रीसँग भएको टिम त्यही त हो नि। प्रधानमन्त्री
प्रधानमन्त्री एउटा कुलमानको पछाडि, विश्वविद्यालयको भिसीको पछाडि लगाइराख्नु भएको छ।
होइन, मैले भने नि एकछिनलाई, ल प्रधानमन्त्रीलाई इच्छा होला अरे म यो देशलाई यसपालि चाहिँ, किनभने फेरि यो अवसर मलाई आउला नआउला भनेर भन्नुभयो अरे होइन। तर जुन इन्स्टिट्युसनहरू जसरी निर्माण भएका छन् नि होइन, त्यहाँ उहाँले चाहिँ सबै ठाउँबाट च्यालेन्ज पाउनुहुन्छ। अब अहिले भनौँ न, अहिले अब गृह प्रशासन जसरी पुलिसको तलमाथि गरिएको छ, यसले चाहिँ स्वच्छ छवि भएको रमेश लेखकमाथि मैले भनिहालेँ सबैतिरबाट चाहिँ आवाज उठिसक्यो कि यो चाहिँ अमुक अमुक मान्छेलाई बचाउनुको लागि मात्रै गृह मन्त्री भएको। मैले सायद तपाईँकै टेलिभिजनमा भनेको थिएँ, म उहाँको ठाउँमा भए गृह प्रशासन लिन्न थिएँ भनेर मैले लामै कुरा गरेको थिएँ यसमा, किनभने मान्छेले पहिल्यै सन्देह गरेका थिए क्या, पहिल्यै सन्देह गृहमन्त्री यो हुन्छ, यो उद्देश्यको लागि हुन्छ भनेर होइन। त्यसै कारणले अब प्रधानमन्त्री यो पटक हुँदाखेरि यो उद्देश्यको लागि हुन्छ भनेर केही मानिसहरू हामीले पो भन्यो होला संविधान संशोधन हुन्छ, सुशासन दिन्छ होला भनेर। हामी जो अलिकति बायस छौँ पोलिटिकल पार्टीप्रति, केही न केही बायस त छौँ नि हामी, चाहे काङ्ग्रेससँग होलाौँ चाहे कम्युनिस्टसँग होलाौँ होइन, जतिसुकै निष्पक्ष हुन खोज्दा खोज्दै पनि मान्छेका आफ्ना कमी कमजोरीहरू हुन्छन्, त्यो ममा पनि छ। मैले यसपालि काङ्ग्रेस र एमालेको यो झन्डै 2/3 बहुमतले यिनीहरू सुध्रिने बाटोमा जान्छन् भन्ने मलाई बडो ठुलो चाहिँ लालचा थियो, लोभ थियो। जानु पनि पर्ने हो जुन उमेरमा शेरबहादुरजी हुनुहुन्छ र केपी ओलीजी हुनुहुन्छ। तर अब यहाँनिर के छ भन्दाखेरि चाहिँ तपाईँले अहिले भन्नुभयो जस्तो अब प्रधानमन्त्री केमा लागेका छन् अहिले, उहाँको प्राथमिकतामा के परेको छ त अहिले भन्दाखेरि चाहिँ एक दुईवटा चाहिँ व्यक्तिलाई हटाउनको लागि परेको छ। विद्युत प्राधिकरणबाट दुईजना चाहिँ बोर्ड मेम्बर हटाए, उनीहरू अदालत जाँदैछन्,
अदालतबाट पुनर्बहाली पनि
पुनर्बहाली पनि लिइसके। अब प्रधानमन्त्री ती कमजोर हुन्छ क्या, प्रधानमन्त्रीले ऐन कानुन नपढेको, नियम कानुन नपढेको ती बुझिन्छ, किन गर्नु पर्यो यस्तो कर्म। अहिले कुलमानलाई हटाउनु भयो भने अदालत जानै पर्दैन, बङ्गलादेश यहाँ हुन्छ। उसले ठिक गरेको छ बेठिक गरेको छ त्यो मलाई थाहा छैन, कैयन मान्छेहरू उसको बारेमा पनि टिक्का टिप्पणी गर्छन्, तर उसले के चाहिँ गरेको छ भन्दाखेरि 18 महिनाको लोड सेडिङमा आज तपाईँ हामी जस्तो मान्छे यहाँ बसेर इन्टरभ्यू दिने अवस्था त ल्याइदिएको छ होइन। त्यो के कारणले ल्याएको छ भने डेडिकेटेड र फिडर चाहिँ बत्ती लिनेहरूले हामीलाई हिजो अन्धकारमा राखेका छन्, आज त्यो पैसा तिर्दिन भन्दैछन् उनीहरू, रिपोर्टमा त्यही छ, आम मान्छेले त्यही बुझेको छ। हिजो अन्धकारमा हामी बसेर पनि उनीहरूलाई बिजुली बाल्न दिनुपर्ने, अनि आज उनीहरू त्यसको चाहिँ बिल तिर्दिन भन्छन् होइन। अब यो भनेको चाहिँ के हो भन्दा ठिक छ, नेपालमा उद्योग धन्दा चाहिन्छ, उद्योगपतिहरूलाई चाहिँ डेडिकेटेड लाइन पनि दिनु पर्ला, अब अहिले त बिजुली पनि छ होला, तर हिजोको दिनमा उनीहरूले त्यो बिजुलीले त उत्पादन गरे, हामीलाई सामान बेचे, हामीलाई सस्तोमा त बेचेनन्, थाहा छैन होइन, कमिसन कहाँ कहाँ खुवाए खुवाएनन् त्यो तिनीहरू जान्ने कुरा हो। तर हिजो अपराध त भएको रहेछ नि, अपराध यत्रो सारा मान्छेलाई, विद्यार्थीहरूलाई, बिरामीहरूलाई, सारालाई चाहिँ के छ भन्दाखेरि चाहिँ अन्धकारमा राखेर उनीहरूलाई स्पेसल फेसिलिटी दिएर होइन, उनीहरूको उत्पादनलाई चाहिँ असर नगरोस् भनेर अनि उनीहरूले बिल तिर्नु पर्दैन। मलाई यहाँ बिल 2 दिन चाहिँ लेट भयो भने छटपट लाग्छ, म आफै लाइन लगाएर बिल तिर्न जान्छु, पैसा तिर्न जान्छु। मैले अघि भनिहालेँ, म सर्वै ठाउँमा आफै जान्छु। म किन पनि जान्छु भने त्यहीँ नेपाल बुझिन्छ। नेपाल सिंहदरबारमा बुझिँदैन, नेपाल मन्त्री क्वार्टरमा बुझिँदैन, नेपालको चाहिँ कुन किसिमको वेब छ जनताको भनेर बुझ्नको लागि चाहिँ मन्त्री क्वार्टरमा या चाहिँ प्रधानमन्त्री क्वार्टरमा या मन्त्रीहरूको चाहिँ त्यो सिंहदरबारभित्रका चाहिँ ती निवासहरूमा त्यहाँ बुझिँदैन नेपाललाई। नेपाल बुझ्नको लागि चाहिँ ऊ त तरकारी किन्न जानुपर्छ, बिजुलीको बिल तिर्न। यहाँको सबभन्दा ठुलो के छ भने फ्युडल क्या, एउटा फ्युडलिजम नेपालमा सिद्धियो भन्छ, तर नेपालको 95% चाहिँ इलिट र ब्युरोक्रेट्स र पोलिटिसियन चाहिँ फ्युडल छन्। कोही पनि यो कामको लागि आफू जाँदैनन्।
अनि आफ्नो असिस्टेन्ट र नोकर चाकरलाई पठाउँछन्, अनि त्यहाँ सबै ठिक देख्छन् सबै कुरा है। कहिले पनि तपाईँले हेर्नु भने आम मानिसको कुरा नेपालको इन्टेलेक्चुअलले, आम मानिसको कुरा क्या, इन्टेलेक्चुअलले, पोलिटिसियनले, ब्युरोक्रेट्सले त्यो उठाउँदै उठाउँदैन, किनभने यिनीहरूको संसार छुट्टै छ। एउटा इलिट चाहिँ आइसल्यान्ड छ होइन, त्यहाँ यिनीहरूलाई केहीलाई 5%लाई 7%लाई सबै कुरा स्वतः पुगिरहेको छ होइन। आज भन्नुहोस् त तपाईँ, मेलम्ची आउँदैन भनेर चाहिँ कत्रो ठुलो चाहिँ आन्दोलन हुनुपर्ने हो नि यहाँ पानी जस्तो कुरामा। तर के छ भने त्यसलाई न ब्युरोक्रेसीले ब्याक गर्छ, न पोलिटिसियनले, न उद्योगपतिले, न केहीले, किनभने सबैलाई पुगेको छ। अहिले त अलिअलि आउनु पनि थालेछ क्यारे फेरि। त्यस कारणले गर्दा अब यो तपाईँको यो समग्रमा प्रश्नमा चाहिँ के छ भने नेपाल चाहिँ बारुदको ढेरमा छ। हेर्नुहोस् काठमाडौँ चाहिँ यो कुन बेला कसले यसमा सलाई कोरिदिने हो र कसको कुन हविगत हुने हो, यो म यो त्यो सम्झेर त्यो कल्पना गर्न पनि मलाई डर लाग्छ। र भएको दिन धेरै दिन लाग्दैन।
हिजो राजा थिए टार्गेटमा, ती डाँडा कटे, अब टार्गेटमा राजनीतिज्ञहरू नै बन्छन् होला। अनि यो जस्तो यो बिचमा नयाँ आएको राजनीतिक दल, त्यसले चाहिँ त्यो परिवर्तनको आकाङ्क्षालाई कतिको सम्बोधन गर्न सक्यो? हुन त अहिले उनीहरू 5 दिन जति सार्वजनिक यातायात चढ्ने भनेर हिँडिरहेका छन्, जनताको समस्या बुझ्ने रे।
त्यसमा रियलाइजेसन त एउटा देखियो, जनताको समस्या नबुझिकन राजनीति चाहिँ गरिरहेका रहेछन् नि होइन। होइन, अब मलाई त हेर्नु सुरुदेखि नै चाहिँ नेपालमा काङ्ग्रेस, एमाले र माओवादीबाट अब यो मुलुकको अरू कुरा त होला होइन, अब बिहारै बन्ला या चाड भन्ने देश त सबभन्दा गरिब होइन, या म्याडागास्कर होइन, यस्ता या यमन जुन छन् नि एकदम अहिले संसारमा सबैभन्दा तन्नम देशहरू, त्यो त बन्ला यी दुईवटा काङ्ग्रेस, एमाले, माओवादीहरूबाट। तर यो बङ्गलादेश पनि बन्दैन। आजको जुन बङ्गलादेश छ त्यो पनि 2030सम्म यो बन्नेवाला छैन। 2030सम्म यो देश मिडल एउटा इन्कम कन्ट्रीमा पुग्ने भन्ने के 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 यिनीहरूको चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि चाहिँ बेकुफ बनाउँदो रहेछ, यहाँ सही गर भनेर आफ्नो क्षमता हैसियत नबुझिकन सही चाहिँ ठोकिहाल्दो रहेछन्। यो गर्छु सस्टेनेबल डेभलपमेन्टमा भनेर त्यो पनि सही गर्न उस्ताद छन् नेपालका ब्युरोक्रेट्सहरू पनि, पोलिटिसियन त झन् कुरै भएन, उनीहरू त पढ्दै नपढी सही गर्छन्। आफैलाई झुन्ड्याउने कागज ल्याइदियो भने पनि विदेशीहरूले त्यसमा पनि सही गर्छन्। त्यहाँसम्मको चाहिँ यिनीहरूको इग्नोरेन्स छ होइन। अब यो नयाँ पार्टीको बारेमा टिप्पणी गर्नलाई अलि त अलि हतारै हुन्छ, तर पनि यति के भन्न सकिन्छ भने यिनीहरूप्रति जुन ढङ्गको नेपाली जनताको भरोसा र विश्वास भएर एक साइजेबल सिट आयो, 12 लाख भोट आयो, त्यो प्रति यिनीहरूले न्याय गर्न सकेनन्। त्यो प्रति यिनीहरूले घनघोर अन्याय गरे, पटक पटक अन्याय गर्यो र त्यो अन्यायकारीको नेतृत्व चाहिँ म अरूमा जान्न, नेताले नै गरे, त्यो रवि लामिछानेले नै गरे। उनले यो पार्टीलाई अहिले यो तिनटै पार्टीको विकल्प भएर सुरुदेखि बस्नु पर्थ्यो। सत्तामा जान जुन हतार गरे र जुन पृष्ठभूमिबाट गए नि उनी, कहिले सहकारीको विवाद, कहिले नागरिकताको विवाद, कहिले के को विवाद होइन, त्यो विवादहरू चाहिँ बोकेर जुन सत्तामा गए उनी, होला उनले काम गर्ने अवसर कम पाए होलान् होइन, मन्त्री भएर, मन्त्री हुँदैमा त्यो बिग्रिने पनि होइन होइन, तर जुन पृष्ठभूमिबाट उनी मन्त्री हुन गए, आफू नगएर आफूलाई क्लिन राखेर अरूहरूलाई गएर काम सिक भनेर भनेको भए हुन्थ्यो। यिनीहरू पनि अब अहिले जनताको कटघरामा छन्, जनताको परीक्षणमा छन् सबै नयाँ पार्टीहरू। त्यसैले कता कता के लाग्छ भने नेपालका यी सबै राजनीतिक पार्टीहरूलाई फेल भनेर हामी प्रमाणित गरिरहँदा डेमोक्रेसी सिद्धिने हो कि भन्ने डर सँगसँगै छ, सँगसँगै छ। कङ्ग्रेस डेमोक्रेसीको रक्षक हो भन्छ आफूलाई, आफू डेमोक्रेट छैन। समस्या नि कम्युनिस्टहरू नेपालको आफूलाई सोसियल जस्टिसको चाहिँ मसिया भन्छन्, त्यहाँ फेरि सोसियल जस्टिस होइन, त्यहाँ फ्रेन्डसिप जस्टिस पनि छैन होइन, के पनि छैन।
छैन।
त्यो जस्टिसको सबैभन्दा उपहास कसैले गरेको छ भने त्यो एमाले गरेको छ। आफ्नो साथी भाइ इष्टमित्र समूहप्रति एमाले भन्ने पार्टीको नेतृत्वबाट चाहिँ जुन इन्जस्टिस भइरहेको छ त्यो त कहाली लाग्दो डरलाग्दो छ नि। 20औं वर्षसम्म आफैसँग सुतेको बसेको सङ्घर्ष गरेकोलाई फ्याट फ्याट फालिएको छ। नयाँ अराजनीतिक मान्छेहरूलाई ल्याएर आफ्नो चाहिँ दास बनाएर एसम्यान बनाएर चाहिँ सजिलो पारेको छ। माओवादी पार्टी पनि त्यही हो। म त छक्क पर्छु कि गाउँघरमा हामीले गाउँघरमा देखेको सबैभन्दा खराब मान्छेहरूलाई चाहिँ माओवादी पार्टीले टिप्दो रहेछ। अहिले त्यही रोग कसलाई लागेको छ भने यो मान्छे चाहिँ काङ्ग्रेसमा नआओस् है भनेर चाहिँ रोक्नुपर्ने मान्छेहरू कोही माओवादीमा देख्छु, कोही राष्ट्रिय स्वतन्त्र पार्टीमा देख्छु। ए यो के भएको यो देशमा त? अनि कहिलेकाहीँ त के लाग्छ भन्दाखेरि चाहिँ यसको सबभन्दा ठुलो दोषी अब चाहिँ अब यसलाई सोच्ने तरिकालाई उल्टाउनुपर्छ। अब हामीले जनता, नेपाली जनताको यो चेतनाको स्तर डेमोक्रेसीको लागि अनफिट छ। उनीहरूले भोट हाल्दाखेरि इमोसनली हाल्छन्, दास भएर हाल्छन्, होइन, भोट हालेर जिताउँछन्, त्यसैलाई गाली गरेर बस्छन् 5 वर्ष। त यहाँ अब अहिले सबभन्दा ठुलो जरुरत के छ भन्दाखेरि चाहिँ नेपालको राजनीतिक परिवर्तनको लागि चाहिँ, नेपालको राजनीतिको शुद्धिकरणको लागि चाहिँ, नेपाल देश निर्माणको लागि चाहिँ के छ भने जनता तिमीहरूले जस्तोलाई भोट हाल्यौ यो देश त्यस्तै बनेको छ, त्यस्तै छ। आज यो 30 वर्षमा यो देश जे छ यो 3-4 जनाले बनाएको देश हो। यो 3-4 जनाले मरेर गएको गिरिजाप्रसाद कोइरालाले, कृष्णप्रसाद भट्टराईले त थोरै समय पाउनुभयो, मनमोहन अधिकारीले, अनि यी कम्युनिस्टका चाहिँ युवा भनिनेहरू के अरे चाहिँ माधव नेपाल, प्रचण्ड, झलनाथ, यो केपी ओली, यतापट्टि शेरबहादुर, सुशील कोइराला, यिनीहरूले बनाएको देश हो नि यो। यो देश जे छ आज यिनीहरूले बनाएको हो नि। कस्तो छ त आज? आज राम्रो छ भने यिनीहरूलाई क्रेडिट दिउँ। आज यो देशको $1300 पर क्यापिटा इन्कम छ र यो देश चाहिँ सबैभन्दा गरिब एसियाको भइरहेको छ भने पनि यिनीहरूले त्यसको लिनु पर्यो। कसले लिने त यो? यसको अब्जस लिने त? अब फेरि पनि नेपाली जनताले यसैलाई भोट हाल्छन् भने अब यिनीहरूलाई मात्रै दोष दिएर भयो त? जनता पनि दोषी हो नि। जनता आफू नै के छ भनेर भन्दा आफूलाई, यो देशलाई, समाजलाई, आफ्नो केटाकेटीलाई परिवर्तन गर्न चाहँदैन भने त भगवान् त आउनेवाला छैनन्। भगवान् आउने भए त 30 वर्षभित्रमा आइहाल्थ्यो नि। त्यसै कारणले अब चाहिँ यिनीहरूलाई गाली गर्ने हो कम। जनताले तिमीहरू कस्तो चाहिँ शासक खोजेका छौ, कस्तो सेवक खोजेका छौ, उनीहरूको त्यो भोट हाल्ने बेलामा भ्रष्टलाई भोट दिन्छन्। म डडेलधुरा पुगेर आएँ होइन केही महिना अगाडि, म कसरी त्यहाँबाट त्यत्रो वर्षसम्म जिताएर पठाएको छन् शेरबहादुरलाई, म आफै चकित खान्छु। केही त भएको छैन। त्यहाँ पञ्चायतै कालमा बाटो पुगेको थियो, बाँकी अरू केही छैन। गरिब गरिब छन्, केही टाठा बाठाहरू धनी भएको छन्, जमिन जग्गाको भाउ बढो भनेर बाटो पुगेको छ, जग्गाको भाउ बढो भनेर चाहिँ प्लटिङ गरिदिएको छ होइन।
त्यो जिल्ला जिल्लाकै रोग हो त्यो।
जिल्ला जिल्लाकै रोग छ त्यो। जग्गा कोसँग छ? हुने खानेसँग छ होइन। जग्गाको बिचौलिया को छ? त्यही पोलिटिकल पार्टीका त्यही नेताको आसेपासे छन् होइन। अनि यहाँबाट प्रधानमन्त्रीको चाहिँ कृषि योजना भने पनि, फलफुल योजना भने पनि त्यो कसले लुटेको छ? त्यही आसेपासेले। त्यसको परिणाम के भयो? शेख हसिना भाग्नु पर्यो र इन्डियामा आएर चाहिँ आज चाहिँ लुकेर शरण लिनु परेको छ। यिनीहरूले त्यही कर्म गरेका छन् होइन। त्यस कारणले यो अवस्थामा पुगाएको जनताले पनि हो। त्यसै कारणले सबै दोष नेतालाई मात्रै दिएर पुग्दैन। जनताले चाहिँ त्यो नेतासँग चाहिँ त्यसको चाहिँ त्यो एकाउन्टिङै माग्दैन। तँ चाहिँ नेता भइस्, धनी भइस्, काठमाडौँमा 5 वर्षमा 4.5 वर्ष बस्छेस्, म त यहीँ छु नि, डडेलधुरामै छु, म यहीँ मोरङको गाउँमै छु, तँलाई देख्दै देख्दिनँ कहिले पनि। तँ त्यहाँ अनि यहाँ भोट लिन मात्रै आउँछेस्, तेरो घर यहाँ छ, भोट माग्ने ठाउँ यो छ, बस्छेस् काठमाडौँमा, खेतीपाती चाहिँ उहाँ छ, अनि तँलाई किन भोट दिने? त मसँग हिजो सर्पले टोक्दा थिइस्, मेरो केटाकेटीको हो स्कुलमा पढाइ नहुँदा थिइस्, मेरो घरमा पानी नआउँदा, पानी पस्दा बाढीको, कोही पनि छैनन् नि। अहिले कुनै पनि नेताहरू त्यो लेभलमा छैन, जाँदैन। अमेरिकाको सिनेटर जान्छ आफ्नो कन्स्टिट्युन्सीमा, हप्ता दिन 15 दिनमा अमेरिकाको सिनेटर पुगेर आफ्नो त्यो निर्वाचन क्षेत्रमा चाहिँ बसेर उसले चाहिँ त्यहाँको युवाको समस्या, बुढाको समस्या, वृद्धको समस्या, त्यहाँको चाहिँ सोसियल कन्फ्लिक्टहरू सबै ऊ चाहिँ बुझ्नुपर्छ उसले। अमेरिका जस्तो डेभलप कन्ट्रीमा पनि, यो त अन्डर डेभलप कन्ट्री हो, यहाँ जाँदैनन् एक थरी, एक थरी जान्छन् पनि, फेरि एक थरी जाने पनि छन्, फेरि सबैलाई एउटै डालोमा हाल्नु हुँदैन। एक थरी जाँदै अब चुनाव आउँछ नि, अब चुनाव चाहिँ 1 वर्ष 1.5 वर्षपछि लाग्छ, अनि देखिन्छ फेरि मेरो कन्स्टिट्युन्सी भन्दै पुग्छन्, वीरता त सिद्धियो, वीरता बाल भएर पुग्छन्। अनि
त्यो बेलामा जनताले याद गर्नु पर्ला। अरू हुन त माओवादी पनि अब अहिले सबैतिरबाट बोइकट भए पछाडि प्रचण्ड अहिले जनतासँग जाने भन्न थालेका छन्। प्रचण्डको अथवा माओवादीको त्यो रोड म्याप चाहिँ कस्तो देखिराख्नु भएको छ?
जनतासँग जाने होइन, पहिला पहिला आफूलाई शुद्धिकरण गर्ने हो। सब अरूलाई सुधार्छु, अरूलाई आकर्षित गर्छु भन्ने यो ठिक कुरा हो।
गाउँ गाउँमा छिर्ने भनेर बसिरहेछन्।
त्यसको लागि त्यो शुद्धिकरणको अभियान आफूबाट चाल्नु पर्यो, आफ्नो सेन्ट्रल कमिटीबाट। कुनै पनि पार्टीले, कुनै पनि पार्टीको रूपान्तरण अब तल त के भएको छ र? तल केही बिग्रिएको छैन कसैको पनि। माथिले जे बिग्रिएको छ त्यही देखेर तल पनि नकल गरेका छन्, त्यही माथिसँग सङ्गत हुनेहरूले। त्यसै कारणले प्रचण्डजीलाई त मैले धेरै पहिलेदेखि धेरै किसिमले आजभन्दा 5-7 वर्ष अगाडिदेखि पनि के भनेको भने तपाईँको पार्टी माओवादी पार्टीको सबभन्दा तीव्र गतिमा काठमाडौँकरण भएको छ, भ्रष्टीकरण भएको छ, यो पार्टी जोगाउनुहोस् भनेर कैयन टेलिभिजनमा मैले गुहार गरेको। किनभने मलाई लागेको थियो कि चाहिँ कङ्ग्रेस र एमालेबाट यो देश चाहिँ अब चाहिँ जे हो, किनभने कङ्ग्रेसको लिडरसिप देखिन्छ क्या त्यहाँ, कङ्ग्रेसको लिडरसिप र त्यसको कार्यकर्ताले त्यसको लिडरसिपलाई चाहिँ बन्धक बनाइदिएको छ। शेरबहादुरजी चाहेर पनि सुध्रिन सक्नुहुन्न। अब भोलि को आउँछ काङ्ग्रेसको लिडरसिप भनिदिने म, गगनै आउलान् या शेखर कोइराला आउलान् या चाहिँ के छ भन्दाखेरि चाहिँ विश्वप्रकाशै आउला या धनराजै आउलान्, यिनीहरूको जुन लेभलको यिनीहरूको कार्यकर्ताको चाहिँ अब अहिले आचरण, माइन्डसेट, व्यवहार छ, त्यसलाई यिनीहरूले क्रसै गर्न सक्दैनन्। त्यसमा यिनीहरू इन्टरटेन गरिसके, मैले देखिरहेको छु युवा भनाउँदाहरूको इन्टरटेनमेन्टको लेभल नेताहरूको हिजोको बुढाहरूको भन्दा धेरै माथि छ। उनीहरूको उठ बस खर्च हेर्नुहोस् त, हामी गिरिजाप्रसाद कोइराला ट्र्याक्टरमा हिँड्थे, आज ट्र्याक्टरमा हिँड्नुपर्छ भन्ने छैन। भूकम्प गएको थियो 45 सालमा, 45 सालमै हो क्या अरे पूर्वमा, हामी लुगा बाँड्न भनेर यसो गएका थियौँ। अब त्यस्तै अरू अरू बेला पनि कहिलेकाहीँ कहिलेकाहीँ होइन, अब सधैँभरि नगए पनि कहिलेकाहीँ कहिलेकाहीँ जाँदाखेरि देखिन्थ्यो कि कति सिम्पल पार्टी थियो, कति जनतासँग जोडिएको थियो। आजको युवाहरूमा त त्यो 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 नैतिकता, ऊर्जा धेरै छ, तर राजनीतिक सचेतनामा छैन, राजनीतिक चेतनामा छैन। ऊर्जा चाहिँ छ होइन, घाँटी सुकाएर बोल्ने, तर युवा त्यो हो जो मेन्टली पनि चाहिँ युवा हुन्छ होइन। युवा त्यो हो जोसँग चाहिँ आइडियाबाट पनि युवा हुन्छ। युवा त्यो हो जोसँग जस्तो सुकै चाहिँ गलतलाई पनि गलत भन्न सक्ने साहस हुन्छ। अहिले काङ्ग्रेसको सेन्ट्रल कमिटी मिटिङ छ, अहिले तपाईँ हामीले यत्रो कुरा गऱ्यौँ के त्यहाँ लिडरसिपबाट भएका गल्तीहरूको बारेमा उभिएर बोल्न सक्ने, त्यसलाई छलफल गरेर त्यसलाई निष्कर्षमा पुगाउन सक्ने युवा महामन्त्रीहरू छन्?
अहिले त महामन्त्री दोहेको आवाजै बन्द भयो। अलि अगाडि बरु संसदतिर अलिअलि कराउँथे, के के गर्थे, कहिले गिरिबन्धु भन्थे, के भन्थे, चुप्प बसे। अहिले कहाँ पुगे महामन्त्री भन्ने खालको त सञ्चार माध्यमले खोज्न थालिसक्यो।
त्यो त अब त्यस्तो हो भने त अब खोजी गर्न हिँड्नु पर्यो होइन, मिडियाले खोज्नु पर्यो होइन, काङ्ग्रेस महामन्त्रीहरू बेपत्ता भनेर सूचना जारी गर्नु पर्यो, मिडियाले खोजी गर्नु पर्यो, किन बेपत्ता भएको भनेर सोध्नु पर्यो नि। मिडिया पनि त मिडियाले पछ्याउनु पर्यो नि, पापाराजी नै बन्नु पर्दैन, पछ्याउने त सक्छ नि मिडियाले पनि। किन नबोलेको तपाईँले, यत्रो यत्रो घटना भइरहेछ। काङ्ग्रेस आज सरकारमा गएको छ एमालेसँग होइन, त्यसको लिडरसिप गरेको छन् प्रकाशमान सिंहले, के लिडरसिप दिइरहेका छन् त? त्यो ठिक छ कि छैन भनेर हेरेर तिनीहरूलाई सुधार्ने त काम त पार्टी सचिवालयको महामन्त्रीको हैसियतले महामन्त्री दोएको हो नि होइन, पार्टीको हो। आज काङ्ग्रेस पार्टी जस्तो बीपी कोइरालाले आफ्नो दाजु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले राजदरबार सम्बन्धी तीनटा निर्णय गर्नुभयो, राजाको भत्ता बढाउनु भयो, दरबारमा अलिकति शक्ति दिनुभयो होइन, र चाहिँ अर्को के गर्नुहुन्छ, राजालाई बलियो पार्ने तीनटा निर्णय गर्दा उहाँले स्पष्टीकरण सोध्नुभएको छ। धेरैले दाजुभाइको झगडालाई व्यक्तिगत भन्थे, व्यक्तिगत होइन नि। बीपीले म जुन क्रान्तिमा टेकेँ त्यो क्रान्तिमा सहयोग गर्ने मेरा जनमुक्ति सेनादेखि लिएर आम जनता मध्यम वर्गको जुन भावना छ त्यो भावना विपरीत गइरहँदाखेरि म मेरो दाजु भनेर कसरी चुप लाएर बस्न सक्छु भनेर उहाँले चाहिँ च्यालेन्ज गर्नुभएको छ, लेख लेख्नुभएको छ त्यसलाई होइन। त्यस्तो पार्टी हो काङ्ग्रेस।
आज शेरबहादुरजीले पठाएका मन्त्रीहरूले गरिरहेका जुन क्रियाकलाप छन् त्यसले आम जनमानसमा काङ्ग्रेसको जनतासँग विश्वास र भरोसा बढेको छ कि घटेको छ, त्यो हेर्नेका महामन्त्री द्वयको हो। महामन्त्री द्वयको कामै त्यही हो र उनीहरूले तदनुसारको रिपोर्टिङ चाहिँ पार्टी सभापतिलाई गरेर चेन्ज गर्नुहोस् यहाँ भन्नुपर्छ। यसले पार्टीको इमेज बिग्रियो, तलको कार्यकर्ताहरू चाहिँ मरिमरि सङ्गठन गर्ने, पार्टी इमेज बनाउने, अनि यहाँ हामी माथि बस्नेहरूले पार्टीको इमेज बिगारिदिएर अनि भोलि चुनावमा कसरी जाने? काङ्ग्रेसै मात्रै होइन, त्यो एमालेमा पनि लागु हुन्छ त्यो कुरा। माओवादीको नि अहिले चलिरहेको छ। हिजो माओवादी पार्टीमा लागेर दुनियाँभरको बदनामी कमाएका र चाहिँ पार्टीलाई चाहिँ तलैबाट चाहिँ समाप्त पार्न लागिरहेकाहरूले जवाफ दिनु पर्यो नि। नेता हो भने नेतालाई कटघरामा उभ्याउनु पर्यो। अमेरिकन राष्ट्रपतिलाई महाभियोग चाहिँ लाग्ने व्यवस्था छ भने यहाँको नेताहरूलाई पार्टीभित्र पनि र पार्टी बाहिर पनि कुनै महाभियोगै नलाग्ने हौ। यसरी यो देश बन्दै बन्दैन। अब यिनीहरू सच्चिँदैनन्। मुख्य कुरा तपाईँले भन्नुभयो राष्ट्र स्वतन्त्र पार्टी, राष्ट्र स्वतन्त्र पार्टी 5 दिन त्यहाँ बसोस्, 15 दिन बसोस्, बस्नु त पर्छ, चिन्तन त गर्नुपर्छ। सिम्प्लिसिटी यो अर्को पनि अर्को पावरफुल चाहिँ विपन हो साउथ एसियामा पोलिटिक्स गर्नेहरूको सिम्प्लिसिटी हो। मेरो साथी एकजना छन्, नामै भनिदिउँ, प्रकाश नेपाली। उनको बुवा पनि चाहिँ नेपाली काङ्ग्रेसको बडो ठुलो हस्ती भेखबहादुर नेपाली। उनले मलाई जिस्काएर भन्छन् कि अब चार चक्कै छैन, काङ्ग्रेसमा राजनीति पनि छैन मेरो भन्छन्। साइकल थियो रे पहिला, दुई चक्केसम्म त किने, अब चार चक्के किन्न सक्दिनँ, त्यसैले काङ्ग्रेसमा म अब क्रियाशील रिन्यू गरौँ कि नगरौँ भन्छ। काङ्ग्रेस मात्रै होइन, माओवादी पनि चार चक्के भएछ होइन। चार चक्के पार्टीहरू नेपाल जस्तो गरिब देशमा पार्टीको सेन्ट्रल कमिटीको मिटिङ हेर्न जानुभयो भने तमाम चार चक्केहरू छन् होइन। हाउ कसरी यहाँ जन्मिन्छ को भने हसिनालाई जसरी चाहिँ फ्याँकिदियो नि, ती युवाहरू यहाँ जन्मिने ठाउँ हुन्छ। यो जागरुकताको चाहिँ के छ भन्दाखेरि चाहिँ सोसियल चाहिँ अब पोल्युसन सोसाइटीभित्र गर्ने अग्ली डिस्प्लेहरूलाई लिएर बोलिरहेका छैनन्। अलिअलि बोल्नेहरूको पनि चाहिँ के छ भन्दाखेरि चाहिँ नितान्त अब जस्तो अब दुर्गा प्रसाईले बोल्छन् होइन, उनले व्यक्तिगत रूपमा बोलेको भनेर आरोप लगाइन्छन् होइन। होला उनले मारवाडीको विरोध गर्छन्, त्यो एउटा कम्युनिटीको, यहाँ त नेसनै ट्र्यापमा परिसक्यो हो। इकोनोमिकली होला मारवाडीहरूले फाइदा पनि लिएका छन्, इन्भेस्टमेन्ट पनि गरेका होलान्, पैसा लिएर पनि विदेशतिर आफ्नो हिन्दुस्तानतिर गएका होलान्, त्यो होइन म मान्दिनँ। म पनि मारवाडीकै बिचमा उनीभन्दा धेरै हुर्केको मान्छे हो, म विराटनगरमै हुर्केको हो, प्रायः प्रायः सबै मारवाडी परिवारहरूसँग कुनै न कुनै किसिमले म चिन्दछु। तर ठुलो तर आज नेपालको शिक्षामा आएको विकृति भन्दा भयावह विकृति चाहिँ राजनीतिमा छ। यसलाई सुधार्ने कसले? के काङ्ग्रेसभित्र त सुधार्ने अनुहार तपाईँले देख्नुभएको छ, एमालेभित्र देख्नुभएको छ भन्दा त्यहाँ आशा लाग्ने अनुहारै छैन। भोलि आउने नेतालाई यसो अन्दाज गर्नुहोस् त, छैन। अनि स्वतन्त्र पार्टीसँग स्पेस थियो नि, आफू यिनीहरूको अपोजिसन भएर बस्ने होइन, यिनीहरूलाई च्यालेन्ज गर्ने, कुन कुरामा च्यालेन्ज गर्ने भन्दा सङ्गठनमा होइन, मन्त्री हुनेमा होइन, होइन, ज्ञानमा पनि होइन, आचरणमा। आचरणमा यिनीहरू ठिक ढङ्गले बसेको भए हिजोको दिनमा अब अध्यक्षकै आचरणको बारेमा यहाँ कटघरामा उभिदिएको छ जनताले नै, के गरिस् तैँले टेलिभिजनमा, के गरिस् तैँले चाहिँ सहकारीमा, के गरिस् तैँले नागरिकतामा भनेर समस्या त त्यहाँ पराउने। विकल्प चाहिन्छ, राजनीतिक पार्टी पनि चाहिन्छन्, डेमोक्रेसीको विकल्प पनि छैन। तर यस्तो किसिमको डेमोक्रेसी, यस्तो किसिमको गभर्नेन्समा के हुन्छ भन्दा बङ्गलादेश हुन्छ।
अब अन्तिममा पनि छौँ। अब यो तमाम परिस्थितिबीच एक खालको निकास, एक खालको यो कुसमुकुसबाट एउटा उन्मुक्ति पनि चाहिएको छ। अघि केही जनताको प्रसङ्ग पनि चर्चा गरियो, के गर्ने त अब? एउटा वे आउट त निकाल्नै पर्छ होला, त्यो पनि समाजले निकाल्नु पर्ला, बौद्धिक वर्गले निकाल्नु पर्ला, हजुरहरू जस्तै के गराउने अब?
यो
अहिले ठुला दलहरूले के भनिरहेका छन् भने हामी संविधानै संशोधन गरिदिएर भए पनि केही ट्र्याकमा ल्याउँछौँ भने जस्तो गरेर अब त्यो थ्रेसहोल्डको कुरा बरु त्यो 10% पुर्याउने यी खालका कुरामा गइरहेछन्।
ती खालका कुराबाट हुने हो कि अथवा समाजका चाहिँ बौद्धिक वर्गहरू सबै एकै ठाउँमा उभिएर अब यो गरौँ, यिनीहरूलाई यो गरौँ भन्ने कोणबाट गर्ने कि एउटा वे आउट त निकाल्नु पर्ला?
होइन, वे आउट त हेर्नुहोस् त, अब हामीले जतिसुकै कुरा गरे पनि पोलिटिकल पार्टीभित्रैबाट निस्किनुपर्छ, नभए त्यो खतरनाक हुन्छ फेरि। अब हामीले भन्ने त एउटा यो सुधारको प्रयत्नमा हामीले इँटा थप्ने हो। काङ्ग्रेस सुध्रियोस्, एमाले सुध्रियोस्, माओवादी सुध्रियोस्, यी नसुध्रिँदाखेरि यो सिस्टम चाहिँ जोगियोस् र यसै यस सिस्टमबाट अरू कोही आउन्, जस्तो राष्ट्र स्वतन्त्र पार्टी आउन्। अब मलाई थाहा छैन संविधान चाहिँ संशोधन गर्दाखेरि के नेपालको चाहिँ विविधतालाई एड्रेस गर्छ, किनभने यो संविधान चाहिँ मेरो मात्रै होइन, मलाई त यो संविधान चाहिएको थियो कि थिएन त्यो भिन्दै विषय हुन सक्ला होइन। यो संविधानमा समाजवादी पनि छन्, सीमान्तवादी पनि छन्, क्रान्तिकारी पनि छन्, पुँजीवादी पनि छन्, साम्यवादी पनि छन् यो संविधानमा होइन, जनजातिवादी पनि छन्, आदिवासी पनि छन् यो संविधानमा। यो संविधानको राजनीतिक अधिकारको प्रत्याभूति यी सबैको, दलितहरू पनि छन् त्यहाँ, महिला पनि छ त्यहाँ, अल्पसङ्ख्यक पनि छ त्यहाँ। यो संविधान त्यसै कारणले व्यापक सम्झौताको दस्तावेज हो होइन। अनि यसलाई खराब भनेर भोलि आउने संविधान योभन्दा इन्क्लुसिभ भन्छ नि, समावेशी डकुमेन्टवाला सम्झौताको संविधान कसरी बन्ला? तर के यो संविधानमा ले एड्रेस गरेको राजनीतिक सम्बोधनले मात्रै त्यो गरिबको पेट भरिन्छ त? त्यो किसानको घरमा मल खाद पुग्छ? भ्रष्टाचार कम भइरहेको छ? यो संविधानमा भएको व्यवस्थाले समानुपातिकले सुधार खोजेको छ कि छैन? त्यहाँ क्रय विक्रय भइरहेको छ, मान्छेको एक ढङ्गको क्रय विक्रय भइरहेछ। मान्छेलाई यो संविधानको एक ढङ्गले यसले चाहिँ दास बनाइरहेछ। प्रचण्डजीकोले पनि त्यही गर्नुभएको छ, शेरबहादुरजीले पनि, ओलीजीले पनि। कहाँ कहाँ कुन कुन चाहिँ इलिगल मनी कमाएका व्यापारी छन् त्यसलाई हन्टिङ गर्ने कमिटी गठन हुन्छ। त्यसलाई खोजेर ल्याएर त 5 करोड दिन्छस्, उसले त मलाई 6 करोड दिन्छु भनेको छ, ल म 7 करोड दिन्छु त समानुपातिकमा परिस् भनेर। कथा होइन यो, यो देशको राजनीतिक व्यथा हो, यो भएको छ। अब यसलाई त चाहिँ यिनीहरूले नेतृत्वको चाहिँ कमजोरी हो, यो नेतृत्वले यसलाई बिगार्यो भनेर चाहिँ भन्ने कि यसलाई चाहिँ सिस्टमबाटै रोक्ने कुरो त्यहाँ छ। अघि तपाईँले सुरुमा भन्नुभयो नेपाली काङ्ग्रेस सभापतिको श्रीमतीलाई चाहिँ त्यहाँ जानको लागि त्यो प्रावधान हो कि होइन त्यो संविधानको, होइन? त्यो होइन भने जो जानुपर्ने हो त्यही जानुपर्ने थियो नि त्यहाँ। त्यो जान त्यो पाइरहेको छैन र चाहिँ त्यसको मिसयुज भएको छ भने त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, त्यसलाई कसरी रोक्ने त? त्यहाँ त संविधान संशोधनै गर्नु पर्ला होइन। अहिले 7वटा प्रदेशमा कोही कर्मचारी जान चाहँदैन, एकदमै विक छ। सिंहदरबार पैसा दिन चाहँदैन। फिस्कल फेडरलिजम र एडमिनिस्ट्रेटिभ फेडरलिजम त करिब करिब चाहँदै चाहँदैन सेन्ट्रलले होइन। अब त्यसो हो भने त नचाहिकन राखिरहने कि त्यसलाई खारेजै गरिदिने कि त्यसलाई संविधानमा भएको व्यवस्था अनुसार त्यसलाई दिने? नदिने हो भने बेकार हो। त्यहाँ मन्त्रीहरू ठिकै भनेछ, आज यो 7 वर्षमा मेरो चाहिँ प्रदेशमा चाहिँ केही पनि काम परेको छैन। प्रदेश चाहिँ छ भन्ने अनुभूति गराउने हो भने त्यसलाई चाहिँ त्यो खालि चाहिँ पोलिटिकल स्ट्रक्चर मात्रै बनाएर गाडी चढ्ने मात्रै किन बनाउनु कार्यकर्ता पोस्नको लागि? त्यसलाई भएको अधिकार पनि दिउँ, स्रोत र साधन पनि वितरण गरौँ, ऐन कानुन नियम पनि बनाइदिउँ, अनि नै प्रदेशले काम गर्छ। कामै गर्न नदिकन कसरी त्यसलाई चाहिँ खारिज गर्ने? अहिले त्यो अहिले जनतामा जन्मसङ्ग्रह भयो भने व्यापक रूपमा चाहिँ प्रदेश खारेजीको चाहिँ भोट पर्छ। प्रदेशलाई तुरुन्तै खारिज गर्नुपर्छ भने ह्वार्रै भोट पर्छ, किनभने जनताले त्यसको कामै देख्दैनन्। काम किन देख्दैनन् भने माथि त्यसलाई चाहिँ काम दिनु हुँदैन भनेर बसेका छन् सबै कर्मचारी पनि, अनि स्रोत र साधन लिएर बसेका मान्छे पनि। अनि राजनीतिक रूपले चित्त बुझाउनुको लागि त्यहाँ चिफ मिनिस्टर भनिदिएको छ, मन्त्री भनिदिएको छ, स्कोर्पियाको बिक्री नेपालमा धेरै बढेको छ, त्यो लिएको छ, दौडेको छ, भत्ता खाएको छ, त्यति हो काम होइन। त्यस कारणले गर्दा अब छ संविधान संशोधन गर्नुपर्ने एरियाहरू छन्, एक छ। नेपालमा संविधान संशोधन त कार्यकारिणी प्रत्यक्ष नछानिकन त मलाई चाहिँ संशोधनले केही गर्ला जस्तो लाग्दैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी नै चाहियो।
प्रत्यक्ष कार्यकारिणी चाहिन्छ। यो सबै प्रयोग भयो, फेल भयो। त्यो पनि फेल भयो भने या डेमोक्रेसी फेल भयो भन्ने हुन्छ। एकपल्ट एउटा त्यो मात्रै बाँकी छ प्रयोग हुनलाई। कार्यकारिणी चाहिँ प्रत्यक्ष 5 वर्षको लागि किन भन्दाखेरि चाहिँ त्यो सक्सेस देखियो क्या, बालेन सक्सेस देखियो। बालेन एक्लो हुँदा पनि सक्सेस हुँदो रहेछ। त्यहाँ चिफ मिनिस्टरको पनि चाहिँ मुख्यमन्त्रीको पनि डाइरेक्ट चुनाव गरिदिने। एकपल्ट दुई तिनवटा कुरा गरौँ न, अनि त्यसपछि थाहा हुन्छ नेपाल बन्छ कि बन्दैन भनेर। यो कार्यकारिणीहरूको प्रत्यक्ष निर्वाचन गरिदिने होइन, मन्त्री कहीँ पनि सांसदबाट नबनाउने, कार्यकारिणी प्रमुखले जहाँबाट छानेर बनाउँछ बनाउँछ, बरु तल 5 जना गरिदिउँ, माथि 11 जना गरिदिउँ। सांसदहरूले ऐन कानुनमै चाहिँ आफ्नो समय लगाउने, तल पनि त्यही गरिदिउँ, कार्यकारिणी छानु। अहिले भइरहेको सबभन्दा ठुलो बिचरा नेताहरूलाई चाहिँ र कार्यकर्ताहरूलाई झोले कार्यकर्ता भन्छन्, नेताहरू भ्रष्ट भन्छन्, यो सबैको कारण फेरि चाहिँ त्यहाँ छ नि खर्चिलो चुनाव। जनता बिना पैसा भोट हाल्न तयार छैनन् अहिले। यहाँ पो तपाईँ हामी भोट हाल्नुलाई यसो गरेर गाउँघरतिर जानुहोस् त, त्यो टोल बिक्री हुन्छ भोट हाल्नलाई, मठाधीश हुन्छ दुईवटा, चुनाव प्रचार हुन्छ, अनि जब चाहिँ त्यो मौन अवधि आउँछ नि, अनि टोलका टोल बिक्री हुन्छ, गाउँका गाउँ बिक्री हुन्छ होइन। जनतालाई पनि थाहा छ चुनाव जितेर गयो भने फेरि आउने होइन, अहिले नै लिइहालौँ भनेर। जनता पनि बाटो भइसके, सबैलाई थाहा छ चुनाव जितेर गएपछि यिनीहरू फर्किँदैन, हतपत काठमाडौँमै बस्छन्। यही चुनावको बेला यिनीहरूले चाहिँ यिनीहरूको कति के छ ब्याङ्क ब्यालेन्स चाहिँ तानिहालौँ। त यहाँ के छ भने जनताले पनि आफूलाई सुधार्नुपर्ने छ होइन। हाम्रो संविधानमा पनि सुधारको व्यापक खाँचो छ, चल्दै चल्दैन। हेर्नुहोस्, जतिसुकै सुधार गर्नुहोस्, यो संसदीय यो टाइपको व्यवस्था यहाँ प्रत्यक्ष कार्य, यहाँ अलिकति डिक्टेटर टाइपकै व्यवस्था चाहिन्छ। त्यो भनेको कार्यकारिणी प्रमुखै हो। अलिकति जस्तो बालेनले चाहिँ धम्काएर पनि काम गरेर छ नि, आज चुनाव भयो भने जित्छ नि होइन। अब त्यस्तो व्यवस्था पो ल्याउनु पर्यो त उसलाई। उसको त एउटा पनि वार्ड अध्यक्ष छैनन् नि, छ त?
छैन छैन।
त्यत्रो सबैले घेराबन्दी गरेको छन् धरानमा, त्यही पनि ऊ टिकिरहेको छ त्यहाँ, कामै गरिरहेको छ, आफै ढुङ्गा फोड्छ, आफै पानी बोक्छ। स्थानीय निकायमा चाहिँ अहिले चाहिँ धेरै मानिसहरूको आकर्षण बढ्नुपर्ने कारण के हो भने प्रत्यक्ष जनताले उसलाई भोट हाल्छन्। यहाँ प्रधानमन्त्रीलाई चाहिँ प्रत्यक्ष जनताले भोटै हाल्न पाएको छैनन् क्या, आफ्नो कार्यकारिणी प्रमुखलाई बिचौलियाहरूले भोट हालिरहेछन्। यो सबभन्दा ठुलो खतरनाक नेपालमा यो भइरहेछ। अब हुने संविधान संशोधनमा केही गर्नु पर्दैन, म त केही पनि देख्दिनँ चेन्ज गर्ने, थ्रेसोल्ड पनि चेन्ज नगर्ने, क्लस्टर पनि चेन्ज नगर्ने, प्रत्यक्ष कार्यकारिणी छान्ने एक प्राइम मिनिस्टरको चुनावमा, मन्त्रीमण्डल कुनै पनि हालतले पार्लियामेन्टेरियनबाट नबनाउने, बाहिरबाट बनाउने, त्यो कार्यकारिणीको जिम्मा हो। उसले विषय विज्ञ राख्छ, मन्त्रीमण्डल बनाउँछ। 11 जना मन्त्री भए यहाँ पुग्छ, अब यहाँ केन्द्रमा तल 5 जना भए पुग्छ, किन प्रदेश बनाएको नभए यहाँ पनि चाहिँ 30 जनाको मन्त्रीमण्डल बनाउने भए। यो 3-4वटा कुरा संविधानमा सुधार गरिदिने हो भने चुनावमा चाहिँ नेताहरू भिख माग्दै हिँड्छन् कि, देखेको छु मैले, भिख माग्दै हिँड्छन् मारवाडीहरूसँग, ए पैसा देऊ न पैसा दिएन भन्छन्। अनि मारवाडीहरूले दिन छोडेपछि कसले दिन थाल्यो भने कर्मचारीले। अनि कर्मचारीले के गर्छ भने म तँलाई पैसा त दिन्छु, भन्सारबाट दिन्छु, करबाट दिन्छु, प्रहरीबाट दिन्छु, तर मेरो पोस्टिङ चाहिँ यहाँ गरिदे भनौँ, मेरो पोस्टिङ वीरगन्ज भन्सार गरिदे, विराटनगर गरिदे, तातो पानी, प्रहरीको पनि त्यही भयो होइन। अब होल सिस्टम अब करप्ट भयो। अब त्यतिले भएन, म भ्रष्टाचार त गर्छु, तँलाई पैसा दिन्छु, तर मलाई भोलि अख्तियारले समात्छ, अख्तियारमा पनि मेरो मान्छे राख्दै भन्नु थाले। हेर्नुहोस् त, अब पुलिसबाट रिटायर भयो भने अख्तियार पुग्छ, ब्युरोक्रेसीबाट रिटायर भयो भने अख्तियार पुग्छ। अनि कर्मचारीले के गर्छ, अख्तियार लिएर जाने मान्छे पहिले पोलिटिसियनले पनि सेटिङ गर्छ, व्यापारीले पनि सेटिङ गर्छ। यो सबै यो सेटिङलाई तोड्न सक्छ काङ्ग्रेस, एमाले, माओवादीले? यो त प्रत्यक्ष देखिरहेको छ क्या नेपालको होल यो इकोसिस्टम जुन छ नि, करप्सनको इकोसिस्टम र यहाँको पोलिटिकल पार्टी चल्ने। तपाईँलाई विराटनगरमा सिडिओ लिएर जानु पऱ्यो भने 5वटा नेता टप लेभलको दिनरात त्यसैमा कुदेको देख्छु म।
किन भन्दा त्यो सिडिओ लिएर गयो, आज पनि सिडिओ पावर त्यति छ हेर्नु, सिडिओ लिएर गयो भने त्यहाँको त्यो बोर्डरको चाहिँ तस्करी गर्न पाइन्छ, त्यो छ नि त्यहाँ फेरि होइन, नाम किन लिनु होइन। अनि आफ्नो कार्यकर्ताहरूले एक दुईजना मान्छेलाई धम्काएर पैसा उठायो भने लुटपाट चेक गऱ्यो भने छुटाउन पाइन्छ। बोर्डर छ, अलिअलि इलिगल गनहरू आइरहेकै हुन्छ त्यहाँ होइन, आइरहेको छ। त्यो मेरो मान्छेले ल्याएको चुनावको लागि हो, त्यसलाई चाहिँ त्यो गन छोडिदिनु पऱ्यो भन्ने त्यस्ता सिडिओ कार्यालय पुगिरहेको हुन्छ। अनि त्यो सिडिओ पनि के गरोस्, उसलाई सरुवा गरेर उसैले ल्याएको छ, दाम पनि चढाएको छ होइन। त यो सबै इकोसिस्टमभित्र नेपालको चाहिँ ब्युरोक्रेसी, नेपालको चाहिँ संवैधानिक निकाय, नेपालको कार्यकारिणी र नेपालको लेजिस्लेटिभ फसिगएको छ। त्यतिले मात्रै पुग्दैन, भरे यी सबैबाट उम्किन पाएन र फस्यो भने सुप्रिम कोर्टमा आफ्नो न्यायाधीश चाहिएको छ होइन। सुप्रिम कोर्टमा त्यहाँबाट पनि चाहिँ मलाई त उन्मुक्ति दिनु पर्यो नि, मैले पैसा खुवाएको छु। आज चाहिँ त्यसै कारणले गर्दा यो सुप्रिम कोर्ट, अख्तियार, लेजिस्लेटिभ, कार्यकारिणी यो सबैको एउटा यस्तो राम्रो सुन्दर नेपालमा नेटवर्किङ छ। अब यसले यहाँको यो नेटवर्किङ ध्वस्त चाहिँ कसो कसो गरी हुन्छ होला त? लरतर किसिमले चाहिँ हुँदैन, चाहेर पनि सक्नुहुन्न। अब शेरबहादुरजीले पनि सक्नुहुन्न, ओलीजीले पनि सक्नुहुन्न। त्यो चाहेर एकदम मैले तपाईँलाई भनेको पवित्र उद्देश्य लिएर त्यो चाहनुभयो, तिनैजना बसेर चाहनुभयो भने अब सम्भव छैन। यो ती तिनटै नेता बसेर अब के होला त? त्यसो भए के सडकबाटै गर्नुपर्छ? त्यसको विकल्प खुम्चिँदै गएको छ। किनभने यो विश्वविद्यालयमा यसैका विद्यार्थीहरू भोलि यिनीहरूमै टेकेर नेता हुने हुन्। म देखिरहेको छु भोलि एमालेबाट को नेता होला, काङ्ग्रेसबाट को होला, माओवादीबाट को होला, त्यो योभन्दा खतरनाक छ। यो जुन इकोसिस्टममा अहिले हामी चाहिँ फसिगएका छौँ नि, त्यसबाट उम्किन खोज्ने कोही पनि छैनन्। अब आउनेहरू पनि यसैमा रमाइसकेकाहरू छन्, एमालेमा पनि, माओवादीमा पनि, काङ्ग्रेसमा पनि। अनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही बाटोमा, मधेसवादी पार्टीहरू पनि त्यही बाटोमा होइन। आज यहाँ भनौँ न भीमबहादुर तामाङ या शैलजा आचार्य होइन, या रामहरि जोशी नै भनौँ या कृष्णप्रसाद भट्टराई भनौँ या मनमोहन अधिकारी भनौँ, त्यस्ता पोलिटिसियनहरू चाहिँ खोज्यो भने साउन महिनामा पनि यहाँ मरुभूमि बाहेक केही देखिँदैन। मरुभूमि नै छ। अपवाद छन् भने पनि तल होलान् होइन, नभए छैनन्।
सम्बन्धित निकायले सोच्ने विषय हुन्छ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार।
हस्, धन्यवाद।